सम्पूर्णलाई नमस्कार। म फुलमाया उपरकोटी, मेरो घर चाहिँ गजुरी गाउँपालिका वडा नम्बर 1 उज्यालो गाउँ। म चाहिँ छोरी संस्थामा विगत 19 महिनादेखि चाहिँ कार्यरत रहेको छु। आज हाम्रो यो चेपाङ किशोरी सशक्तिकरण यात्रा जुन 5 दिनको आत्मचिन्तन, आत्मविश्वास र नेतृत्व विकास यात्रा भन्ने जुन कार्यक्रम रहेको छ, यो चाहिँ आज हामी समापन छेडमा छौँ। यो समापन कार्यक्रममा हामी जुनसुकै कार्यक्रम सञ्चालन गर्दा पनि हामीलाई चाहिँ सभापतिको आवश्यकता पर्ने भएकोले हामी यो कार्यक्रमको सभापतिको रूपमा होस्टल व्यवस्थापन समितिका अध्यक्ष सन्तमान प्रजाज्यूलाई यो कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो गजुरी गाउँपालिका प्रमुख हाम्रो आदरणीय अभिभावकज्यू हुनुहुन्छ, गजुरी गाउँपालिकाको अध्यक्ष गणेशलाल श्रेष्ठज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रो गजुरी गाउँपालिकाको उपाध्यक्ष महिला नेत्री हुनुहुन्छ, उहाँ हाम्रो न्यायिक समितिको प्रमुख शर्मिला विश्वासज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। उहाँ आउने क्रम जारी नै छ, पछि पनि हामी यो अतिथिको आसन ग्रहणको कार्यक्रममा जोड्ने नै छौँ। त्यसै गरी हाम्रो आदर्श माध्यमिक विद्यालयको प्रधानाध्यापक, सरी, हाम्रो गजुरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तारानाथ भण्डारीज्यूलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक सुरेश कुमार बस्नेतज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र हाम्रो छोरी संस्थाको कार्यकारी निर्देशक हिरा दाहाल म्यामलाई पनि म यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु। त्यसै गरी हाम्रो छोरी संस्थाकै म्याम मैया कोजु म्यामलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो यो आसन ग्रहणको क्रमलाई चाहिँ निरन्तरता दिँदै अब यो कार्यक्रम चाहिँ सञ्चालन गर्नु पूर्व चाहिँ म यहाँ उपस्थित हुनुभएको सम्पूर्ण बहिनीहरू लगायत हाम्रो अतिथिज्यू, विशेष अतिथि, अतिथिज्यूहरू, प्रमुख अतिथि, सभापति सम्पूर्णलाई चाहिँ म यो कार्यक्रममा चाहिँ स्वागतम, स्वागतम, सुस्वागतम भन्न चाहन्छु। र अबको कार्यक्रम चाहिँ अगाडि बढाइदिनु हुनको लागि म बहिनीहरू सुषमा र जानुकालाई चाहिँ अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो कार्यक्रम अगाडि बढाउनको लागि उहाँ बहिनीहरूलाई चाहिँ माइक हस्तान्तरण गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ जानुका चेपाङ।
यहाँ उपस्थित सम्पूर्णमा म सुषमा चेपाङको तर्फबाट नमस्कार। हामी चेपाङ किशोरी छात्रावासमा रहने किशोरीहरूलाई चाहिँ छोरी संस्थाले उपलब्ध गरिएको 5 दिने तालिमको अन्तिम अवस्थामा छौँ। यसै तालिममा सिकेका केही कुराहरू भन्नका लागि छोरीहरू भएर धेरै समस्याहरू भोग्नुपर्छ। हामीलाई चाहिँ त्यो विद्यालय, परिवार अनि छरछिमेक साथीहरू सबैले गर्ने व्यवहारहरू फरक फरक हुन्छन्। त्यही व्यवहारकै कारण हामी छोरीहरूको आत्मविश्वास घट्ने अनि त्यसपछिबाट विभिन्न पीडा सहनुपर्ने हुन्छ। अनि हामीलाई समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छन्, जसको लागि भावनात्मक मुकुण्डको बारेमा केही कुरा बताइदिनुको लागि रूपालाई अगाडि आउन अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यू, यहाँ सम्पूर्ण उपस्थितिहरूमा म रूपा प्रजाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। म चाहिँ हामीले 5 दिन लिएको तालिमको एउटा उको भावनात्मक मुकुण्डको बारेमा भन्न गइरहेकी छु। भावनात्मक मुकुण्डो अर्थात् इमोसनल सिल्ड। भावनात्मक मुकुण्डोमा चाहिँ चारवटा प्रक्रियाहरू रहेको हुन्छ।
फर्स्ट सुरुमा स्टप, सेकेन्डमा चेक, थर्डमा चुज, फोरमा एक्ट। स्टपमा चाहिँ तुरुन्तै प्रतिक्रिया नदिने, केवल रोकिने र श्वास प्रश्वास गर्ने, म आफ्नो नयाँ विश्वास सम्झिने। चेकमा चाहिँ यो वास्तविकता हो कि कसैको गलत मान्यताका कारण आएको भनाइ हो सोच्ने अनि रोकिने। चुजमा चाहिँ आफ्नो भित्री आवाज के हो त्यो आवाज भित्रभित्रै बोल्ने अनि गल्ती गर्दै भए पनि म्याथ प्र्याक्टिस गर्छु, इङ्ग्लिस बोल्ने प्रयास गर्छु। अनि एक्टमा चाहिँ आवश्यक परे बोल्ने नै बोल्ने, मलाई यसरी बोलेको राम्रो लाग्दैन, कृपया मलाई सिक्ने मौका दिनुहोस्, मलाई अहिले आउँदैन तर म सिक्दैछु अनि सिक्न पनि सक्छु। धन्यवाद।
साथीलाई आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। अब यसै गरी यही कुरालाई मध्यनजर गर्दै कसरी नयाँ व्यक्तित्व निर्माण गर्न सकिन्छ भन्ने रोल प्ले रहेको छ, जसको न्यारेसनको लागि सुनिता चेपाङ र उहाँका रोल प्ले गर्नका लागि उहाँका सम्पूर्ण टिमलाई अगाडि बोलाउन चाहन्छु।
नमस्कार। हामी चाहिँ कुनै काममा असफल हुँदाखेरि चाहिँ समाजमा रहेको छरछिमेक, घर परिवार र स्कुल विद्यालयहरूबाट गरिने नकारात्मक व्यवहारले छोरीहरूमा कस्तो असर पर्छ भन्ने बारे अगाडि साथीहरूले भनेर गइसक्नु भएको छ र त्यो असरहरूलाई चाहिँ आफूले मनमा नलिई चाहिँ नयाँ व्यक्तित्व चाहिँ कसरी निर्माण गर्ने भन्ने बारेको सानो नाटक रहेको छ हाम्रो। यसको लागि चाहिँ म आफ्ना सम्पूर्ण साथीहरूलाई बोलाउन चाहन्छु। कुकुरेका। अब चाहिँ बिहानको समय सुरु भएको छ। बिहानको समय सुरु भएसँगै साथीहरूले चाहिँ म आजदेखि नयाँ मान्छे बन्छु भन्ने एउटा सोच लिनुभएको छ। म केही सिक्छु भन्ने सोच लिनुहुन्छ। उहाँहरूले चाहिँ म आजैदेखि इङ्ग्लिस सिक्छु भन्ने नयाँ विचारलाई चाहिँ मनमा लिँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ म इङ्ग्लिस सिक्छु र आजैबाट यसलाई निरन्तरता दिन्छु भन्दै उहाँले आजको नयाँ वाक्य चाहिँ I can learn English भन्ने नयाँ शब्द बोल्नुभएको छ। त्यो सँगसँगै उहाँहरूले दिमागी अभ्यास गर्दै जानुहुन्छ र यसको लागि चाहिँ उहाँहरूले योगाबाट सुरु गर्नुहुनेछ।
तपाईँहरू चाहिँ मैले जे गर्छु त्यही फलो गर्नुहोला। हामी 5सम्म गर्छौँ। हामी सुरु चाहिँ उतादेखि सुरु गर्छौँ। 1 2 3 4 5, पछाडि 1 2 3 4 5। अब कम्मरको 1 2 3 4 5, 1 2 3 4 5। अब हातको 1 2 3 4 5। धन्यवाद, हाम्रो योगा चाहिँ सकिएको छ।
त्यसै गरी उहाँले योगा गरेको लगत्तै अब ध्यान गर्नुहुनेछ। ध्यान गर्नको लागि चाहिँ जमुनालाई अगाडि बोलाउन चाहन्छु।
बिस्तारै आँखा चिम्लिनुहोस्। तपाईँको आफ्नो श्वास प्रश्वास कस्तो भइरहेको छ अनुभव गर्नुहोस्। तपाईँको हिजोको निन्द्रा कस्तो भयो त्यो पनि याद गर्नुहोस्। तपाईँले आज सोच्नुभएको विचार त्यो पनि याद गर्नुहोस्।
हामीले सोचेको आजको विचार म भन्छु, म सँगसँगै भन्नुहोला। म इङ्ग्लिस सिक्न सक्छु। फेरि मनमा नै दोहोऱ्याउनुहोस्। आफ्नो श्वास प्रश्वासमा ध्यान दिइराख्नुहोस्। लगतै हामी ओमको नमन गर्छौँ। 3 पटकसम्म दोहोऱ्याउनुहोस्। ओ। फेरि दोहोऱ्याउनुहोस्। ओ। फेरि एकपटक। लामो सास लिनुहोस्। बिस्तारै तपाईँको दुवै हात रगड्नुहोस् र बिस्तारै आँखामा लगाएर आँखा खोल्नुहोस्। हाम्रो ध्यान मेडिटेसन चाहिँ सकिएको छ।
यो योगा र मेडिटेसनले चाहिँ हामी आफू नयाँ व्यक्तित्व निर्माण गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। उहाँहरूले आजको नयाँ विचारलाई लिँदै योगा र मेडिटेसन गर्नु भइसकेको छ। उहाँहरू अब आफ्नो दैनिक क्रियाकलापमा लाग्नुहुन्छ, पढ्नुहुन्छ, होमवर्क गर्नुहुन्छ अनि विद्यालयको समय भएपछि विद्यालय प्रवेश गर्नुहुन्छ। उहाँहरू विद्यालय जाने क्रममा पनि र फुर्सदको समयमा पनि आफूले बिहान लिएको नयाँ विचारलाई चाहिँ भिजुअलाइजेसन गर्दै जानुहुन्छ र टिफिनको समयमा पनि यही कुरालाई सम्झिनुहुन्छ। उहाँहरूको अब विद्यालयको समय सकिएको छ, उहाँहरू घर फर्किनुहुन्छ। घर फर्किने क्रममा पनि बिहान लिएको नयाँ सोचलाई नै दिमागमा लिँदै र भिजुअलाइजेसन गर्दै घर आउनुहुन्छ। उहाँहरू आएपछि खाजा खानुहुन्छ, खेल्नुहुन्छ, फेरि होमवर्क गर्नुहुन्छ र ओछ्यानमा सुत्न जानुहुन्छ। आफ्नो ओछ्यानमा सुत्न गइसक्नु भएको छ। सुत्दाखेरि चाहिँ निदाउनु अघि फेरि पनि उहाँले बिहान लिनुभएको सोच र गर्नुभएको विभिन्न गतिविधिहरूलाई एकछिन सोच्नुहुन्छ र निदाउनुहुन्छ। यसरी नै फेरि दोस्रो दिनको सुरुवात हुन्छ। दोस्रो दिनमा अर्को नयाँ शब्द, नयाँ वाक्य उहाँहरूले सिक्नुहुन्छ। दोस्रो दिनको एउटा वाक्य।
I am happy.
I am going to home. She is a lovely girl.
My country Nepal is very beautiful country. I can speak English language.
I can play volleyball.
I will go to Pokhara. I am very happy.
He cuts his finger. उहाँले चाहिँ दोस्रो दिनमा दुईवटा नयाँ शब्द सिक्न सफल हुनु भइसकेको छ। यसरी नै हाम्रो दैनिक गतिविधिहरू चाहिँ 30 दिनसम्म अर्थात् एक महिनासम्म दोहोऱ्याउनेछौँ। एक महिनासम्म दोहोऱ्याउँदा चाहिँ उहाँहरूले आफूलाई इङ्ग्लिस बोल्नमा सहज भएको, बुझ्नमा सहज भएको महसुस गर्दै जानु भइसकेको छ। र 30 दिनमा सिकेका नयाँ शब्दहरू चाहिँ हामी सबै मिलेर 30वटा सेन्टेन्स भन्नेछौँ। त्यो चाहिँ सुन्नु।
I can running. I live in Chimbang. Can you help me? I am a chef.
We are Play volleyball. I am going to home. I eat rice. I am lovely girl. My favorite language are Hindi and Korean. I am Nikita. Who are you? अनि my favorite color is blue.
I can speak in English language. I like to visit a new place. My hobby are dancing and drawing. My country is very beautiful. I like apple. My best friend name is Binita. I like my
I am going to Pokhara. She is girl. She is
I play volleyball. I will go to Pokhara. I like Kit Kat. My favorite language is Hindi.
I am a honest girl. My favorite color is pink. I like it chocolate. I live in Gajuri Rural Municipality, Chepang, Dhading. यही सुरुमा लिएको नयाँ सोचलाई चाहिँ 30 दिनसम्म लगातार रूपमा यही गतिविधिहरू दोहोऱ्याउँदै जाँदा हामीले चाहिँ पर्फेक्ट रूपमा इङ्ग्लिस बोल्न सक्ने र जान्ने विद्यार्थी भइसकेका छौँ। हामीले आफ्नो दिमागलाई चाहिँ आफूले जसरी चाहन्छौँ त्यसरी लैजान सक्छौँ। 30 दिनसम्म चाहिँ हामी एउटा कमजोर विद्यार्थी होइन कि हामी पनि केही गर्न सक्छौँ र इङ्ग्लिस सिक्न सक्ने विद्यार्थीमा परिणत भइसकेका छौँ। हाम्रो ड्रामा चाहिँ यति सम्पूर्णलाई धन्यवाद।
सम्पूर्ण कलाकारज्यूहरूलाई उहाँहरूले राम्रो प्रस्तुत गरेर गइसक्नु भएको छ। अब यस लगतै हामीले यो 4 दिन तालिममा धेरै कुराहरू सिकेका थियौँ। त्यस कुरामध्ये पनि एउटा चाहिँ प्रस्तुत गर्न आउनुहुँदैछ न्यू मी भन्ने विषयमा विनिता चेपाङ। सञ्चालिकाज्यू, यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट, म विनिता चेपाङको तर्फबाट नमस्कार। मैले चाहिँ छोरी संस्थाद्वारा प्राप्त 5 दिने किशोरी सशक्तिकरण तालिमबाट प्राप्त तालिमबाट तिनवटा महत्त्वपूर्ण कुराहरू कमाएको वा प्राप्त गरेको छु। ती छन् my mind, my belief, my action. म अरूले मेरो बारेमा जे भने पनि म आफ्नो मूल्य बिर्सन्न। म अहिले जहाँ छु त्यहीँबाट अघि बढ्छु। म गल्ती गर्न सक्छु तर हार मान्दिनँ। म सिक्न सक्छु, बदलिन सक्छु। म मेरो भविष्य आफै बनाउन सक्छु। त्यसै गरी म मेरो आर्टबाट पनि न्यू मी भन्ने म योबाट पनि आफूले सिकेका कुराहरू, आफू परिवर्तन भएको कुराहरू प्रदर्शन देखाउन गइरहेको छु। मेरो पिक्चर चाहिँ एउटा शान्त, एउटा खुसी महसुस गरेर बसिरहेको एउटा पिक्चर तयार गरेको छु। त्यो मैले तालिमभन्दा अगाडि म जस्तो थिएँ, जे जस्तो थिएँ त्यो भइसक्यो। त्यसपछि चाहिँ म सबै कुराहरूलाई ह्यान्डल गर्न सक्ने, एकदम शान्त, खुसी, सबै कुराहरू महसुस गर्न सक्ने एउटा व्यक्तिको रूपमा परिणत भएको छु। त्योभन्दा तल कोरिएका चित्रहरूको सबै मतलब हुन्छ। मैले यहाँ एउटा हिमाल तथा पहाडहरू बनाएको छु, जसको अर्थ हुन्छ म सधैँ अटल बन्नेछु, हिमाल जस्तै सधैँ उच्च शिर गरेर हिँड्न सक्छु, सबै सामु उच्च शिर गरेर अटल बन्न सक्नेछु। यसमा रहेको हिउँ पग्लिरहेको छ, जसको मतलब कठोर दिल अथवा मन भएका मान्छेहरूलाई पनि म यो तालिम दिएर उनीहरूको कठोर दिल अथवा मन पगाल्न सक्छु भन्ने ममा आँट रहेको छ। त्यस्तै सूर्यले सुरुमा सूर्य उदाउँदाखेरि त सबै ठाउँमा प्रकाश एकैचोटि पुग्दैन, त्यसमा त्यो बिस्तारै प्रकाशहरू छर्दै जान्छ। त्यसै गरी म पनि मैले सिकेका तालिमहरू बिस्तारै अरूलाई सिकाउँदै सबैलाई सिकाउनु, सूर्यले जस्तै सब पुरा दिनमा सबै ठाउँमा प्रकाश छरिसक्छ, मैले पनि त्यसरी नै थोरैबाट सिकाएर धेरैमा एकैचोटि पछि पछि गएर धेरै सबैलाई सूर्यले प्रकाश छरे जसरी म पनि तालिम दिएर म जस्तै बनाउन सक्छु। त्यसै गरी यो झरना बगिरहेको छ, जसको अर्थ हुन्छ यो झरना जतिसुकै बाधाहरू ढुङ्गा मुढा आए बगाएर लान्छ, बरु आफू रुकी। म पनि त्यस्तै जतिसुकै बाधा आओस्, जतिसुकै दुःख परोस्, म आफू हार मान्दिनँ, आफ्नो काममा निरन्तर लागिरहनेछु। हस्त, धन्यवाद।
धन्यवाद, साथीले राम्रो प्रस्तुत गरेर गइसक्नु भएको छ। अबको यस लगतै अरू एउटा कुन हो यो है, अब एउटा अन्तर्क्रिया कार्यक्रम रहेको छ, जुन चाहिँ सरोकारवालाहरू र गर्ल्सहरूबिच के अरे अन्तर्क्रिया कार्यक्रमको लागि चाहिँ सुनिता, निकिता, विनिता, जमुना, जानुका, लक्ष्मी, रमिला।
हुन्छ, हामी माझ हाम्रा अतिथिज्यूहरू पाल्नु भइसकेको छ। हाम्रो गजुरी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्षज्यू कर्णबहादुर तामाङज्यूलाई यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ जस्तो प्रश्नहरू नै आउन सक्छ, त यस्तो नलिदिनु होला। धन्यवाद।
प्रश्नकै एन्सर दिन तयारी अवस्थामा बस्नुहोला। पोहोर सालमा वर्षाको समयमै लिएको, त्यो बेला पनि छोरी संस्थाले लिएको तालिममा वडा अध्यक्षज्यूले हामीलाई भलिबल अनि नेट लगायतका सामानहरू दिन्छु भन्नुभएको थियो। त्यो अहिलेसम्म आइपुगेन, त्यसको कारण के होला?
उत्तर दिनुभयो नि त। उपस्थितलाई धन्यवाद बहिनीहरूलाई। तपाईँहरूको जुन माग थियो त्यो माग चाहिँ यो सकिएपछि आजै लिएर जाने, अहिले पाएन भने।
नमस्कार, म चाहिँ स्कुललाई प्रश्न गर्न चाहन्छु। हाम्रो चाहिँ भदौदेखि ट्युसन स्टार्ट गर्ने भन्नुभएको छ। अनि हामी चाहिँ भदौदेखि ट्युसन स्टार्ट गर्दा चाहिँ 7 महिनासम्म हामीलाई ट्युसन फी तिर्न गाह्रो हुन्छ। त्यसैले ट्युसन फी चाहिँ हामीलाई पुरै त होइन, अब आधी भए पनि डिस्काउन्ट गरिदिनुहुन्छ कि भन्ने हुन्छ भन्ने आशा छ। गरिदिनुहुन्छ होला, गर्नुहुन्छ कि हुँदैन? यो चाहिँ स्कुलको प्रधानाध्यापक सरलाई प्रश्न।
प्रश्नकर्ता बहिनीलाई धेरै धेरै धन्यवाद, मलाई खुसी लाग्यो। प्रश्नको जन्म हुनु भनेकै उत्तर अथवा समाधान आउनु हो जस्तो लाग्छ है। सबैभन्दा पहिला चाहिँ प्रश्न गर्न सक्नुपर्छ जस्तो लाग्छ। पक्कै पनि गत वर्ष पनि यस्तै खालको विषय इस्युहरू बहिनीहरूले उठाउनु भएको थियो। विद्यालय तर्फबाट, प्रहरीको तर्फबाट मैले थोरै प्रश्न गरेको थिएँ। यहाँको अपेक्षा अनुसार सबै त सम्बोधन गर्न सकियो कि सकिएन। पहिलो कुरो चाहिँ ट्युसन कोचिङ भन्ने कुरो सकेसम्म पढ्न नपर्ने स्थिति बनाउनुपर्छ। म त्यो आग्रह गर्छु बहिनीहरूलाई, 10 सालभित्रै पढेर स्कुलको कक्षा कोठामा पढेर नै पुग्ने बनाउनुपर्छ। त्यो शिक्षकले पनि विद्यार्थीहरूले त्यो स्थिति पुग्नुपर्छ। र कक्षा कोठाको अध्ययन र अध्यापनबाट पुगेन भने मात्रै केही निश्चित विषयवस्तुहरूमा अतिरिक्त सहयोगको कुरा अपेक्षित हुन्छ। त्यो अवस्थामा चाहिँ विद्यालयहरूले अभिभावक र विद्यार्थीसँग समन्वय गरेर शिक्षकले कक्षा सञ्चालन गर्ने हो। भदौबाट पक्कै पनि बहिनीहरूले चाहेको खण्डमा शिक्षकहरूले कमजोर जसले चाहिँ आफ्नो सिकाइ सुधार गर्नुपर्ने छ ती बहिनीहरूलाई चाहिँ कक्षा सञ्चालन गर्ने अतिरिक्त कक्षाको कुरा हो। यो बाध्यात्मक अर्थात् म्यान्डेटोरी चाहिँ होइन। तपाईँले कक्षा कोठामै राम्रो गरिराख्नु भएको छ भने यहाँहरूले कोचिङ ट्युसन पढ्नु पर्दैन। फेरि पनि मेरो अनुरोध, यहाँहरूले कोचिङ र ट्युसन भन्ने शब्द नै लिन नपर्ने भन्नुपर्छ, मेरो आग्रह त्यो छ। र बाँकी पढ्नै पर्ने स्थिति नियमित कक्षाको अध्ययनले सकिएन भने बहिनीहरूलाई पक्कै पनि शिक्षकहरूले बोलाउनुहुन्छ। त्यतिखेर यहाँहरूले पक्कै पनि सीमान्तकृत वर्गको हुनाले अलि आर्थिक अवस्था यहाँको कमजोर छ, हामी बुझेकै छौँ। त्यो स्थितिमा मैले त यहाँहरूलाई पढाउँदैन, पढाउने शिक्षकहरूलाई मैले व्यक्तिगत तर्फबाट उहाँहरूलाई के सहयोग गर्न सक्नुहुन्छ होइन, यहाँहरूको अवस्थालाई हेरेर चाहिँ त्यो आर्थिक रूपमा कुनै पनि अप्ठ्यारो नहुने गरी साझेदारीको लागि चाहिँ म शिक्षकहरूलाई पक्कै आग्रह गर्नेछु, विद्यालय व्यवस्थापन समितिलाई आग्रह गर्नेछु र मेरो तर्फबाट खेल्नुपर्ने भूमिका पूर्ण रूपमा खेल्नेछु। ढुक्क भएर पढ्नु होला है। र फेरि पनि भने ट्युसन र कोचिङ नपढ्ने गरी नै, पढ्नु नपर्ने गरी नै विद्यालयमै नियमित कक्षाको नै उत्कृष्ट हुनुपर्छ है। Okay, thank you.
यो प्रश्न चाहिँ पालिकाको स्वास्थ्य शाखाको लागि। हाम्रो होस्टेलमा चाहिँ प्याड नभएको 2-3 वर्ष भइसक्यो। अब सधैँ हामी किनिराख्नलाई त पैसा पनि हुँदैन नि त, अनि त्यसको सहयोगको लागि सहयोग गर्न सक्नुहुन्छ कि?
कसलाई प्रश्न भन्नु त?
स्वास्थ्य शाखालाई।
पालिकाको अध्यक्षको लागि बालबालिकाको लागि कति बाल छात्रावासमा बस्ने किशोरीहरूको लागि कति बजेट छुट्याइएको छ?
गाउँपालिकाबाट छात्रावासको लागि छुट्याइएको बजेट के एक वर्षसम्म पौष्टिक तत्त्व पाइने खानेकुराहरू खान पाइनेसम्म छैन र बजेट पुग्दैन र त्यतिलाई? त्यसो भए किन खान पाइरहेको छैन त? खान त पाएको हो तर त्यति राम्रो पाउँदैन।
हजुरहरू भन्छ हामीलाई भौतिक सेवा सुविधाहरू सम्पन्न रहेको छ। के मानिसले भौतिक सेवा सुविधाहरू सम्पन्न मात्र भएर हुन्छ र? उनीहरूको मानसिक स्वास्थ्यको लागि पनि त
स्वास्थ्य भन्छ।
उनीहरूको मानसिक स्वास्थ्य सुविधाको लागि पनि त सम्पन्न हुनुपर्छ नि। के यो कुरा सत्य होइन र?
म एउटा प्रश्न चाहिँ अब होस्टेल व्यवस्थापन समिति अब सम्पूर्ण सर गाउँपालिका सरकारहरूमा राख्न चाहन्छु। मैले चाहिँ 8 कक्षादेखि प्लस टूसम्म यहीँ बसेर यहीँ आदर्शमै पढेर कटाएको हो। त्यसपछिको अब ब्याचलर पढ्नको लागि आफैले खर्च गर्ने क्षमता अलिक भएन। अब होस्टेलमा बस्न पाइयो भने अलिकति होस्टेलमा बस्दाखेरि चाहिँ अब रुम भाडाहरू नि नलाग्ने भयो, त्यसले गर्दा पनि अलिक मेरो पढाइमा सहज हुन्थ्यो भन्ने हिसाबले यो कुरा गरेको हो। अब होस्टेलमा बस्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ मेरो यहाँहरूको लागि प्रश्न रहेको छ।
क्याम्पस नाम भनेर हुन्छ।
बहुमुखी। मेरो सुनिता चेपाङ। र अन्तर्क्रिया कार्यक्रमको प्रश्नहरू चाहिँ यति नै हो। अब जे जस्तो प्रश्नहरू सोधिए त्यसका लागि अन्यथा नलिनु हुन भनेर आग्रह गर्दछु। धन्यवाद।
कार्यक्रम चाहिँ समापन भइसक्यो। अब म के अरे यो माइक चाहिँ फुलमाया पर्कोटे म्यामलाई हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद सम्पूर्ण बहिनीहरूलाई र सहजै रूपमा उहाँहरूको प्रश्नलाई चाहिँ सुनिदिनु भएको, समय दिनुभएकोमा सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब ठ्याक्कै फेरि अब खाजा पनि खाँदै हुनुहुन्छ अतिथिज्यूहरूको बोल्नको लागि। हो। त्यसो भए अब यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुनको लागि गजुरी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कर्णबहादुर तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु।
पालिका बहिनीलाई चेपाङ किशोरी सशक्तिकरण यात्रा कार्यक्रमका सभाध्यक्ष, यसै समितिका अध्यक्षज्यू र प्रमुख अतिथिमा गजुरी गाउँपालिका सरकार प्रमुख हाम्रो अभिभावक गणेश प्रसाद श्रेष्ठज्यू र विशेष अतिथिमा यसै वडाका वडा अध्यक्ष तारानाथ भण्डारीज्यू र बहुमुखी आदर्श बहुमुखी हाम्रो विद्यालय माविका प्राध्यापक सुरेश सर, ड्यास महासिंह अतिथि म्याम र हाम्रो कार्यपालिका सदस्य संस्थाको हुन्छ ए कार्यपालिका सदस्यज्यू ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा गजुरी गाउँपालिका वडा नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। खासै यो कार्यक्रमको विषयमा मलाई त्यति जानकारी त छैन, किनकि म यहाँ सानो कामले आएको थिएँ र यहाँ मैले फोन गरेको थिएँ, अध्यक्षज्यू कता हुनुहुन्छ भनेको यहाँ श्रेष्ठ होटेलमा भन्नुभयो र यहाँ आउनुहोस् भन्नुभयो। फेरि यहाँ कार्यक्रम रहेछ। म आफूले आफूलाई भाग्यमानी ठानेको छु र मलाई लाग्छ सबै हाम्रो यो चेपाङ छात्रावासमा जुन बसेर पढ्ने बहिनीहरू हो जसरी मैले बुझेको छु। र यहाँ छात्रावासमा कतिजना हुनुहुन्छ त्यो पनि मलाई त्यति ज्ञान छैन, किनकि मलाई 6 नम्बरबाट त्यति लौ न अध्यक्षजी यो भनिदिनु पऱ्यो भनेर मलाई त्यो कुराहरू नै आउँदैन र मलाई जहाँसम्म लाग्छ मेरो 6 नम्बरको नि छ भन्ने मैले बुझेको छु। यहाँ चिनेको यहाँ नानीहरू मैले देखिसकेको छु। र यहाँहरू यो एक खालको चाहिँ यो होस्टेल हो, किनकि तपाईँहरूलाई पढ्नको लागि वातावरण घरमा त्यति नहुने, किनकि हाम्रो अभिभावकहरू तपाईँ हामीलाई थाहा छ, किनकि अलि शिक्षाबाट टाढै हुनुहुन्छ र आफ्नो बालबच्चालाई बालबालिकालाई कसरी पढाउनुपर्छ भन्ने कुरा पनि उहाँहरूलाई त्यति ज्ञान नभएको कारणले गर्दाखेरिमा यहाँ गाउँपालिकाको सहयोगमा र विभिन्न संस्थाको सहयोगमा चाहिँ यहाँ चेपाङ छात्रावास स्थापना गरेर अहिले यहाँहरू चाहिँ यहीँ बसेर चाहिँ पढ्न पाइरहनु भएको छ। र यहाँहरूले यहाँ बसेर चाहिँ लगभग लगभग राम्रो अध्ययन गर्नु भएको छ र राम्रो शिक्षा हासिल गर्नु भएको छ भन्ने मैले बुझेको छु र यहाँहरूले राम्रो शिक्षा हासिल गर्नुहुनेछ भन्ने म शुभकामना पनि व्यक्त गर्दछु। र यहाँ विभिन्न समस्याको प्रश्नहरू यहाँहरूले दर्शाउनु भएको थियो र जो जति पनि प्रश्न गर्नु भएको छ र यो चाहिँ यहाँ गजुरी गाउँपालिकाको 16 जना मध्येको एकजना कार्यपालिकाको सदस्यको हैसियतले मैले पनि यो पहल गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई, उहाँले महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। गजुरी गाउँपालिका वडा नम्बर 6बाट पनि दुईजना बहिनीहरू अहिले यही छात्रावासमा बसेर एकजना 9 कक्षामा र एकजना अब 11 कक्षामा भर्ना गर्दै हुनुहुन्छ। उहाँले आफ्नो समुदायमा भएको समसामयिक घटना र त्यसपछि उहाँ बहिनीहरूको अवस्था कस्तो छ, आफ्नो समाजमा र यहाँ होस्टलमा कसरी आइपुग्यो, कसरी पढेर बसिराख्नु भएको छ, त्यसको लागि मैले के पहल गर्नुपर्छ, त्यसको लागि म पनि प्रयास गर्छु भनेर प्रतिबद्धता पनि गरिसक्नु भएको छ। उहाँलाई हामी सबैको तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र अब त्यसै गरी हुन्छ, अब हाम्रो छोरी संस्थाको कार्यकारी निर्देशक हिरा दाहाल म्यामज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सम्पूर्णमा नमस्ते। आजको यो हाम्रो चेपाङ किशोरी सशक्तिकरण यात्रा, यो 5 दिने यात्राको आज हामी विश्राम गर्दैछौँ र यो यात्राको विश्राम एउटा छोटो समयको लागि अहिले विश्राम भए पनि यो यात्रालाई चाहिँ कन्टिन्यू गर्ने भनेर एउटा बाचासहित हाम्रो चेपाङ होस्टेलमा बस्ने बहिनीहरूले एउटा प्रमिस गरेर त्यही अनुसार आज हामी यहाँ कार्यक्रम गरिरहेछौँ र यो कार्यक्रमको समापन कार्यक्रमको सभापतित्व गरिराख्नुहुने हाम्रो सन्तमान सर, त्यसै गरी प्रमुख अतिथिज्यूहरू हाम्रो गणेश सर, त्यसै गरी वडा अध्यक्षज्यूहरू हाम्रो दुईवटा वडाको हुनुहुन्छ, हाम्रो तारा सर र सरको नाम मैले याद गर्न सकिनँ, हजुर कर्ण सर, त्यसै गरी हाम्रो आदर्श उच्च माविको हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ, सरको नाम कस्तो अघिसम्म आएको थियो अहिले बिर्सेँ। एकदमै हजुरहरूको एकदमै अमूल्य समयको लागि अमूल्य समय दिएर उपस्थित हुनुभएकोमा हामी एकदमै गौरव महसुस गर्छौँ र अघि नै नानीहरूले अन्तर्क्रियाको लागि जसरी कुराहरू उठाउनु भयो त्यसमा चाहिँ हजुरहरूले यस्तो सहज तरिकाले चाहिँ रेस्पोन्स गर्नुभयो होइन। त्यो देख्दा चाहिँ मलाई आफूलाई चाहिँ कस्तो फिल भयो भने हजुरहरूको चाहिँ बालबालिकाहरूलाई चाहिने सहयोग दिनको लागि, उहाँहरूको संरक्षण गर्नको लागि र उहाँहरूको अधिकार सुनिश्चितता गर्नको लागि चाहिँ यो गाउँपालिका चाहिँ र यहाँ गाउँपालिकामा हुनुहुने सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, समिति सबैजना चाहिँ एकदमै जागरुक हुनुहुन्छ, उत्सुक हुनुहुन्छ र गर्नुपर्छ भन्ने चाहिँ त्यो भावना एकदम राम्रोसँग देखिन्छ, प्रष्ट रूपमा देखिन्छ। यो एउटा चाहिँ यसले गर्दाखेरि चाहिँ बालबालिकाले अझ बढी चाहिँ आफू सुरक्षित भएको महसुस गर्छन् र त्यो अनुसार उनीहरूले चाहिँ आफ्नो क्षमता बढाउनको लागि र आफ्नो भविष्य बनाउनको लागि चाहिँ धेरै नै मेहनत गरेर चाहिँ त्यसमा चाहिँ उनीहरूले पक्कै पनि आफ्नो लक्ष्य हासिल गर्न चाहिँ मद्दत पुग्नेछ भन्ने मलाई आफूलाई पनि लागेको छ। र यो 4 दिन हामीले तालिमको सन्दर्भ थोरै जोड्छु म। अहिले बहिनीहरूले केही चाहिँ यहाँ पर्फर्म गरेर पनि जानुभयो र यो पर्फर्म गर्दा हामीलाई अहिलेसम्म देखेको, हामीले महसुस गरेको चाहिँ हामी काउन्सिलिङ रेगुलर गरिराख्नु भएको र महसुस गरेको चाहिँ कस्तो पाइयो भने धेरै जसो अवस्थामा यहाँको मात्र होइन, नेपालभरिकै सबै बालबालिकाहरूको चाहिँ धेरै जसो अवस्थामा के हुन्छ भने जसो जाँचमा फेल हुन्छ। अहिले फेलको कुरामा जोडौँ, धेरै यसपालि यो छलफल भएको थियो। अनि एकजना नानी अथवा बाबु फेल भयो भने चाहिँ तैँले राम्रो पढिनस्, अब पढ्नु पर्दैन, अथवा त केटासँग लागिस् कि होइन, यस्तो खालको त्यो बिहेभियरले गर्दा हामीले एडल्ट भएको हिसाबले हामीले कहिलेकाहीँ त्यो महसुस गर्दो रहन्छौँ। हामीले के भने र जस्तो लाग्दछ, माया मात्र गरिरहेछौँ हामीले भन्ने लाग्छ हामीलाई आफ्नो बच्चाहरूलाई, तर त्यसले बच्चाहरूमा कस्तो असर गर्दो रहेछ भन्ने चाहिँ एकदमै धेरै हामीले चाहिँ त्यो चाहिँ रिफ्लेक्सन गर्न सक्यौँ। सबै बहिनीहरूसँग बसेर गर्दा साँच्ची भन्नुपर्दा हाम्रो कार्यक्रम चलाइराख्दाखेरि चाहिँ हाम्रो 25 जनाको कार्यक्रममा 25 जनासँग यो मेडिटेसन गरेर त्यो सेयरिङ गर्दाखेरि नरुने बहिनीहरू, नरुने कोही पनि थिएन। भनेपछि सबैजनाले त्यो पीडा भोगिराख्नु भएको रहेछ नि त होइन। हामीले आफ्नो तर्फबाट पढ्नको लागि ठाउँ दिने, फी तिर्ने, खाना दिने यो कुरा गरिरहेछौँ भन्ने लाग्थ्यो, तर अझै पनि हामीले आफूले सुधार गर्नुपर्ने होइन, एउटा वयस्क भएको हिसाबले सुधार गर्नुपर्ने थुप्रै कुराहरू हुँदो रहेछन्। व्यक्तिगत तवरदेखि चाहिँ समुदायमा आफन्तहरू, छिमेकीहरू, स्कुलकै साथीहरू, यस्तो कुराहरूमा चाहिँ धेरै छलफल भयो र त्यसबाट चाहिँ कसरी आफू भावनात्मक रूपमा चाहिँ अझ प्रोटेक्सन गर्ने, यो सेल्फ प्रोटेक्सन कसरी गर्न सक्छन् भन्ने बारेमा हामीले थुप्रै रोल प्ले गऱ्यौँ, गरायौँ र बहिनीहरूलाई एउटा त्यो कन्फिडेन्ट बिल्डिङको काम पनि सँगै गऱ्यौँ। त्यो सँगै चाहिँ अब एउटा ओल्ड पर्सनालिटीबाट न्यू पर्सनालिटी कसरी बन्न सकिन्छ भन्ने बारेमा हामीले धेरै नै प्र्याक्टिस गरेर एउटा खालको चाहिँ उहाँहरूले केही योजना पनि गर्नुभएको छ। अब चाहिँ म यसरी जान्छु, मलाई अर्काले केही भन्यो भने म फरक पर्दैन, म आफ्नो कमिटमेन्ट, आफ्नो प्लान र मैले चाहिँ यसलाई चाहिँ रिपिटेसन गरेर म जसरी पनि पढ्न सक्ने हुन्छु, जसरी नै म्याथमा पनि पास हुन्छु, इङ्ग्लिसमा पनि पास हुन्छु, इङ्ग्लिस बोल्न पनि सक्छु भन्ने एउटा एकदमै उहाँहरूमा आँट आएको छ। र यो आँटलाई अबको दिनमा हामी सधैँभरि दिनदिनै रूपमा हामीले यहाँ आएर सबै सधैँभरि काम गर्न नसक्ने भएको हिसाबले अबको दिनमा गाउँपालिकाले ओभरअल रूपमा चाहिँ यो बच्चाहरूको चेपाङ होस्टेलको बच्चाको कुरा मात्र जोडिरहेको छुइनँ मैले, भन्दाखेरि सबै बालबालिकाको प्रतिनिधित्व गर्दै भन्नुपर्ने हुन्छ। र यो ठाउँमा चाहिँ बालबालिकाहरूको बाल अधिकार सुनिश्चित गर्न, संरक्षण गर्नको लागि र यहाँ भइरहेका थुप्रै हिंसा, दुर्व्यवहार, बालविवाह जस्ता चाहिँ घटनाहरूलाई पनि सम्बोधन गर्दै चाहिँ बालबालिकाहरूको लागि चाहिँ एउटा साँच्चीकै सुरक्षित वातावरण भएको गाउँपालिका बनोस् भन्ने मेरो एउटा अपेक्षासहित म आफ्नो भनाइ पुरा गर्दछु र अहिले लास्टमा फेरि पनि आफ्नो भनाइ राख्ने पनि फेरि प्रतिबद्धता गर्न चाहन्छु। हस्, thank you.
हुन्छ, धन्यवाद हिरा म्यामलाई। उहाँले किशोरी बहिनीहरूको हक हितका लागि धेरै कुराहरू प्रस्तुत गरेर गइसक्नु भएको छ र अब म आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि हाम्रो गजुरी गाउँपालिका वडा नम्बर 1 का आदर्श माविका प्रधानाध्यापक सुरेश कुमार बस्नेतज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका फुलमाया म्याम। आज ज्यादै यो सुन्दर कार्यक्रमका अध्यक्ष चेपाङ किशोरी छात्रावास सञ्चालक समिति अध्यक्ष आदरणीय सन्तमान सर, प्रमुख अतिथि गजुरी गाउँपालिका सरकार प्रमुख, गाउँपालिकाका सम्पूर्ण नागरिकको अभिभावक आदरणीय गणेशलाल श्रेष्ठज्यू, यसै वडाका आदरणीय वडा अध्यक्ष तारानाथ भण्डारीज्यू, वडा नम्बर 6 का आदरणीय वडा अध्यक्ष भक्तबहादुर तामाङ कर्ण सर, त्यसै गरी छोरी जस्तो एउटा मानवीय सामाजिक संस्थाका कार्यकारी निर्देशक आदरणीय म्याम, त्यसै गरी सम्पूर्ण टिम मेम्बरहरू र भोलिन्टियर र पत्रिका यो सञ्चार क्षेत्रका सम्बद्ध आदरणीय म्यामहरू सबैलाई मेरो नमस्कार छ। मैले धेरै भन्नुपर्ने कुरा केही पनि छैन। जुन यो कार्यक्रम भइरहेछ यसले विगत 5 दिनदेखि यो गजुरीमा हामी सामान्यतः भन्ने गर्छौँ चेपाङ जाति, त्यसमा अलिकति सीमान्तकृत सामाजिक रूपले पछाडि पारिएका जातिका बहिनीहरू किशोरीहरूको शिक्षाको संविधानले प्रदत्त गरेको अधिकारलाई सुनिश्चित गर्नको लागि केही गर्नुपर्छ भन्ने पवित्र मनसायले जो विगतका 3 वर्षहरूदेखि नै यो गजुरी गाउँपालिकामा सञ्चालित किशोरी चेपाङ छात्रावासका बहिनीहरूलाई मनोपरामर्शदेखि अरू विभिन्न किसिमका मोटिभेसनल कुरा, लिडरसिप डेभलपमेन्टका कुरा, क्यापेबिलिटी बिल्डिङका कुराहरूमा सहयोग गर्दै आउनु भइरहेको छ। र आज पनि यो 5 दिनसम्मको कार्यक्रमपछि क्लोजिङ को डे छ। यो समयमा चाहिँ यो कार्यक्रम आयोजना गरेर जो चेपाङहरूले केही पनि गर्न सक्दैन, पछाडि पारेको, हामी सामाजिक रूपमा पछाडि छौँ, कमजोर छौँ भन्ने जुन मनोविज्ञान हुन्छ त्यो होइन। मानिस जन्मले सबै उत्तिकै पोटेन्सियल क्षमता बोकेर आएको हुन्छ, त्यसको प्रयोग गर्न सकियो भने राम्रो गर्न सकिन्छ भनेर बहिनीहरूलाई चाहिँ सामाजिक रूपमा, शैक्षिक रूपमा र एउटा न्यूनतम मानवीय मूल्यले भरिएको नागरिक निर्माण गर्नको लागि र उनीहरूको शैक्षिक एउटा अधिकारलाई सुनिश्चित गर्नको लागि भूमिका निर्वाह गर्दै आउनुभएको छ। र यो ज्यादै सुन्दर कार्य गर्नुहुने, मानवीय कार्य गर्नुहुने, सामाजिक कार्य गर्नुहुने छोरी संस्थाप्रति म एकदमै गर्व गर्छु, खुसी र आभार पनि व्यक्त गर्न चाहन्छु। अघि केही अनौपचारिक सन्दर्भमा उहाँसँग कुरा भएको थियो, अब डिसेम्बरबाट सायद यो संस्थाको चाहिँ फेज आउट हुन्छ होला भन्नुभएको छ। त्यो सुन्दैमा मलाई अलिकति दुःख लागेको छ। यहाँहरूले यसले कसलाई कसरी चाहिँ यसलाई कन्टिन्युएसन दिन सक्नुहुन्छ? पक्कै पनि हाम्रा यहाँ अहिले चाहिँ 22 जना बहिनीहरू हुनुहुन्छ, पछि थपिन पनि सक्नुहुन्छ। यहाँहरूको एउटा अभिभावकीय भूमिका छ। हुन त पालिका सरकारले, स्थानीय सरकारले केही आर्थिक दायित्व निर्वाह गरेको छ, तर त्यसलाई त्योभन्दा पनि महत्त्वपूर्ण योगदान दिएर बहिनीहरूको शैक्षिकदेखि लिएर मनोपरामर्शदेखि लिएर आत्मविश्वासको कुरादेखि लिएर नेतृत्व विकासको कुराहरूदेखि लिएर सबैको लागि यति सुन्दर कार्य गर्नुभएको छ। त्यसैले यो कुरा चाहिँ डिस्कन्टिन्यू नहोस्, निरन्तरता पाइरहोस् भन्ने अपेक्षा गर्दै र यो बहिनीहरूको अधिकार सुनिश्चित गर्नको लागि गाउँपालिका सरकारले पनि नियमित रूपमा सहयोग गर्दै आइरहेको छ। भर्खरै मात्रै गाउँ शिक्षा योजना पनि यो जारी भएको छ। त्यसको एउटा शिक्षा समितिको सदस्य र त्यो गाउँ शिक्षा समितिको योजना निर्माणको मस्यौदा समितिको सदस्य समेत हुनाले त्यहाँ पनि केही कुराहरू छात्रावाससँग सम्बद्ध कुराहरू केही परेको छ र सबै मिलेर स्थानीय सरकार, सरकारवाला, यस्तै सामाजिक सङ्घ संस्थाहरू मिलेर बहिनीहरूको शैक्षिक अधिकारलाई सुनिश्चित गर्नको लागि एउटा साँच्चै योग्य नागरिक बनाउनको लागि हामी सबै लाग्नुपर्छ भन्ने मेरो एउटा अपेक्षा पनि छ र यो प्रतिबद्धता म व्यक्तिगत रूपमा नै गर्छु भने यो म बहिनीहरू पढ्ने विद्यालयको प्रमुखको हैसियतले अहिले केही प्रश्नहरू गर्नुभएको छ, यहाँहरूलाई पक्कै पनि केही अप्ठ्यारो छ। मैले व्यक्तिगत रूपमा केही प्रयत्नहरू गरेको छु। कतिपय समस्याहरू यहाँहरूलाई पर्ने समस्याहरू विशुद्ध रूपमा प्रहरको अफिसमा आएर यहाँले भन्नुहोला भनेर बिचमा पनि भनेको छु। कतिपय अलिकति बहिनीहरू अलि लजालु पनि हुन्छन्, आत्मविश्वासको कमीको कारणले नै होला आफ्ना समस्याहरू राख्न सक्नुभएको छैन। अघिल्लो वर्ष पनि मैले आफ्नो तर्फबाट सक्ने केही सहयोग, हुन त मैले बहिनीहरूलाई पढाउँदिनँ, तर पढाउने ट्युसन पढाउने सरहरूको लागि अनुरोध गरेर केही सकिन्छ कि भन्ने भनेको थिएँ। उहाँहरूलाई पनि कन्भिन्स गर्न चाहिँ अलिकति गाह्रो नै स्थिति हुँदो रहेछ। मेहनत गरेका छौँ सर, केही भए हुन्थ्यो भन्ने छ। त्यसैले बहिनीहरूको पनि अलिकति त्यो अवस्थालाई मध्यनजर राख्दै र टिचरहरूको पनि त्यो विचारहरूलाई सम्बोधन गर्दै मैले व्यक्तिगत रूपमा खेल्नुपर्ने, प्रहरको भूमिका रूपमा खेल्नुपर्ने जुन त्यो भूमिकाहरू छ म खेलेर पैसैकै कारणले पढ्न नपाउने स्थिति चाहिँ हुँदैन भन्ने कुराको पनि म यहाँहरूलाई चाहिँ सुनिश्चितता गराउँदै र यो अवसरको लागि निम्ता गरेर आफ्नो केही शब्द राख्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ सकाएँ। नमस्कार।
सरलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। र अब बहिनीहरू नडराइकन आफ्नो समस्या के छ सर समक्ष चाहिँ पुग्नु पर्यो, समाधान पक्कै पनि हुनेछ। र अब गजुरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गरिदिनु हुनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। आज यो चेपाङ किशोरी छात्रावास सशक्तिकरण यात्रा अवश्य पनि यो कार्यक्रमका 5 दिने कार्यक्रमको समापन सत्रका सभाध्यक्ष, त्यो छात्रावास सञ्चालन समितिका अध्यक्ष, गोजरी गाउँपालिका कार्यपालिका सदस्य सन्तमान चेपाङज्यू, कार्यक्रमका प्रमुख अतिथि गोजरी गाउँपालिका सरकार प्रमुख आदरणीय व्यक्तित्व गणेशलाल श्रेष्ठज्यू, त्यसै अतिथि गोजरी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भक्तबहादुर तामाङ कर्णज्यू, तपाईँहरूको प्यारो शिक्षक, तपाईँहरू गुरु, तपाईँहरू पढ्नुभएको संस्थाका कमान्डर, प्रिन्सिपल, प्रधानाध्यापक आदरणीय सुरेश कुमार बस्नेतज्यू, यो कार्यक्रमलाई समायोजन गरेर लामो समयसम्म यी बहिनीहरूलाई आफ्नै छोरी सरह, आफ्नै परिवार सरह सहयोग गर्दै यहाँसम्म तपाईँहरूलाई ल्याएर हुने जुन हिरा बहिनी, त्यसै गरी माया कजुज्यू, हाम्रो पत्रकार बहिनी अनि अर्को एकजना बहिनी, सबैलाई मेरो नमस्कार छ। वडा नम्बर 1 तर्फबाट, म यो संरक्षकको तर्फबाट सबैलाई नमस्कार, न्यानो अभिवादन। मैले भनिरहनु भन्दा पनि तपाईँहरूको अघि नाटक, तपाईँहरूको प्रस्तुति अघि देखाइसक्नु भएको छ। आवश्यकता के हो त? सबभन्दा ठुलो भनेको दिमाग हो, मस्तिष्क हो। हेर्नु, मानव भने चान्चुने कुरो होइन नि। मानव सबैभन्दा ठुलो, सबैभन्दा जानेको बुझेको, त्यो प्लेन उडाउने, आविष्कार गर्ने, कम्प्युटर बनाउने, सबै चिज आउने यो औँलाहरू हुन्, यी 5वटा औँलाहरू। त्यसको पनि सबभन्दा ठुलो ब्रेन को हो त? यो हो। विश्व ब्रह्माण्ड चलाउने, हाम्रो सानो क्लिपबाट विश्व हेर्न सकिन्छ नि, अहिले मोबाइलहरू सकिन्न, कहाँ खायो, के गर्यो, कसो बस्यो, सबै सक्छ। त्यो दिमाग हो। यो दिमाग भएको मान्छे कहिले पनि निराश हुँदैन, आशावादी हुन्छ, निराशा कहिले हुँदैन, ऊ सक्षम हुन्छ। तर के हुन्छ, भित्र आत्मामा पीडा राख्नु हुँदैन, वेदना राख्नु सबभन्दा ठुलो रोग कुन हो त भन्दा चिन्ता हो। चिन्ताले सिद्ध्याउँछ, चिन्ताले सबैको ध्वस्त बनाउँछ। चिन्ता हटाउनु पर्छ। चिन्ता हटाउनको निम्ति तपाईँहरूलाई साना साना पुलहरू, साना साना कोपिला नानुहरूलाई यो 5 दिने सशक्त तालिम दिनुभएको छ छोरी संस्था, त्यो धन्यवादको पात्र छ। त्यो आमा हो, नाम छोरी हो तर आमा संस्था हो, मैले बुझेको। किन नाम चाहिँ छोरी भयो, छोरी तपाईँहरूको नाम राखेको हो, तर त्यो आमा हो, संस्थाको सिम्बोलिक। त्यो संस्था जुन सक्नु तपाईँहरूलाई सिकाउनु भएको छ। हामी गोजरी गाउँपालिका परिवार हामी भाग्यमानी छौँ। कुरो अब समयमा तपाईँहरूले उठाएका मागहरू जुन माग छ के गर्नु पर्यो त्यो हल गर्न सकिन्छ। तपाईँलाई कति पैसा छ त्यो पनि व्यवस्थापन गर्न सकिन्छ। खाना कस्तो भयो त्यो पनि व्यवस्था गर्न सकिन्छ। होस्टेल इन्चार्जले तपाईँहरूलाई एकै दिन चाहिँ त्यो एक महिनासम्म त्यहाँ चाहिँ बन्दा मात्रै पकायो, सिमी मात्रै पकायो खानामा, त्यहाँ चाहिँ एउटै खालको चाहिँ घिरौँला मात्रै पकायो महिना दिनसम्म। त्यहाँ नजिक घिरौँला पाइन्छ, महिना घिरौँलै घिरौँला खुवायो, बिहान बेलुका दिउँसो 3 धनु 3 60 चाक खुवायो। तपाईँलाई पीडा होला। त्यहाँ के हो त भन्दा प्रिन्सिपल सरले सोध्नु पऱ्यो, कहिलेकाहीँ हप्तामा एकचोटि गएर खाना खाइदिनुहोस् सर। त्यहाँ तपाईँ अध्यक्ष हो त्यहाँको, तपाईँ त्यही वर्गको मान्छे हो, तपाईँले महिनामा एकचोटि गएर खाइदिनुहोस्। अनि त्यसपछि म पनि त्यहाँ गएर एकचोटि खान्छु, अनि त्यो हल हुन्न र अवश्य हल हुन्छ। तर भनेर होइन, खुसुक्क जाने, म आउँदैछु नभन्ने, फेरि म आउँदैछु भने फेरि चेन्ज गर्लान् होइन, खुसुक्क गएर खाना खाइदिने सँगै बसेर। मैले अस्ति हाम्रो चाहिँ गोजरी गाउँपालिका प्रशासक प्रमुख जगदीश जोशी सरलाई भनेको थिएँ, प्रमुख प्रशासकीय अधिकृतलाई, एक दिन जाउँ त्यहाँ चाहिँ जाउँ खानासाना खाउँ भनेको थिएँ। अनि अस्ति बिदा रहेछ तपाईँहरू, यो बिदा छ होइन साउनमा, अनि त म गइनँ। जान त म हिजो पनि त्यहाँ पुगेको थिएँ एकछिन, त्यहाँ पसिना, म दिउँसो पुगेको थिएँ 11 बजीतिर। मैले किन त्यो भनेको भने तपाईँको समस्या के हो त, पैसा कति छ त, अनि तपाईँलाई पढ्नलाई फ्री गर्नु पर्यो अथवा हामीलाई 50% डिस्काउन्ट गर्नु पर्यो, त्यही होइन तपाईँ माग, त्यही हो नि। अनि तपाईँहरूलाई 50% डिस्काउन्ट गर्नु पर्यो भने सर यहीँ हुनुहुन्छ, अब अध्यक्ष यहीँ हुनुहुन्छ, कम्तीमा सभा नगरी बोल्ला यसले बढी बोल्यो भन्ला नि होइन, प्रष्ट मैले भन्दैछु, ठ्याट्ट बोलिहालौँ भने फेरि अब कम्तीमा यसो गर्नु पाए हुन्थ्यो भनेर चाहिँ कुरा निस्केला। तर म बोल्नु त बोल्छु नै है, नबोल्ने होइन, तपाईँहरूलाई सहज हुन्छ, यति कुरो बुझ्नुहोस्। मैले यति भन्न सहज हुन्छ। तपाईँ म बल भन्नुभएको थियो आएन भने त म तुरुन्तै तपाईँलाई भन्ने जहाँ सिकाएपछि भनेको थिएँ, म जहाँ सिकाएँ मैले बिर्सेपछि त्यहाँ गयो, त्यो तपाईँ भन्ने बित्तिकै अहिले त्यहाँ चाहिँ सामान ल्याइदिइसक्यो। अब तपाईँ अर्को के भन्नु, प्याडको समस्या भयो महिलाहरूलाई चाहिँ होइन, त्यो समस्या भयो भन्नुभएको छ। त्यो कुरो अध्यक्षले भन्नुहुन्छ ठ्याक्क, त्यो पनि हल हुन्छ। हल हुन्छ भने बुझ्दैन, मैले भनिनँ कि किन अध्यक्ष मभन्दा माथि हुन्छ नि त, अध्यक्षले भन्नु पऱ्यो नि त। पैसा कति हो मैले भनिनँ नि, मलाई थाहा छ नि त। थाहा हो भने ठ्याक्कै बोल्नु मिल्छ। म प्रिन्सिपल त एउटा हुन्छ नि, दुईवटा त हुँदैन नि। आदर्श प्रिन्सिपल दुईवटा छ र छैन नि, एउटा हो नि। हो मैले भन्थेँ, तर अध्यक्षले भन्ने भन्थेँ कति पैसा छ भन्ने कुरो अनि त्यो सामान कहिले दिने भन्ने कुरा मैले भनिनँ, म तपाईँ फ्याट्ट उत्तर दिन्थेँ, तर उत्तर के हो त भन्दा मैले पनि अध्यक्षसँग सोध्नु पऱ्यो, दुई तिनजना सोधेर यसो है भन्नुपर्छ। बुझ्नुभयो तपाईँको कुरो? त्यो तपाईँहरूले बोल्ने, छलफल गर्ने, कुराकानी गर्ने, राम्रो पढ्ने, फेल हुँदैन। हेर्नुहोस्, होस्टेलमा बसेको मान्छे कोही फेल हुँदै हुँदैन, पास हुन्छ। किन पास हुन्छ भने रमाउने, खेल्ने, पढ्ने, पढाउने, पास हुने। उद्देश्य के हो त? गजुरी गाउँपालिका लगानी तपाईँहरू पढ्ने, बस्ने, खाने र विद्यालय जाने, पास हुने भनेर उद्देश्य तपाईँहरू राखेको हो। अनि तपाईँहरू के चुप लाएर बस्ने, त्यो नबस्नु होला। त्यसो भए तपाईँ जति यहाँ पाँचवटा प्रश्न राख्नुभयो, त्यो पाँचवटा प्रश्नको हल हुन्छ। मैले भने तपाईँहरूलाई समस्या रहँदैन। अब खाना पकाएर कस्तो खायो के खायो भन्ने कुरोमा मैले अहिले फेरि दोहोऱ्याएँ, अध्यक्ष बाहिर हुनुहुन्थ्यो, अध्यक्ष पनि एक दिन सुगर खाइदिने खाना, म नि खाने, सबैजना एकजना गयो भने त त्यहाँ होस्टेल इन्चार्जले पनि वार्डनले पनि त तरकारी फेरेर पकाउँछ नि त। अनि होस्टेल सफा राख्ने, त्यहाँ झाडी छ, लामकिरा होला, पोटरेरा होला, त्यहाँ लामखुट्टे होला, डेङ्गु रोग फैलेला, झाडाबान्ता होला, सफा गर्ने। सफा तपाईँको दायित्व, उसको मात्रै होइन, तपाईँले गर्नुपर्छ होइन। त्यहाँ लामखुट्टेहरू हुन सक्छन्, अलिअलि झारहरू बढेको छ, त्यसलाई सफा सुग्घर गर्ने। एक घन्टा वायु गऱ्यो नि, योगा गरियो नि, हामीले मेडिटेसन गऱ्यो नि, मेडिटेसन गर्दाखेरि त हामी अलिकति फुर्ती जिउहरू मर्काएर यसो तनातुन गरेर हिँड्छौँ नि, त्यो पनि अलिकति तपाईँले गर्नुपर्छ। परिपूर्ति गर्ने गरी, समस्याहरू हल गर्ने गरी वडा सरकारले सोध्छ, पालिकाले सोध्छ, अरू कुराहरू अध्यक्षज्यूबाट नै प्रस्तुति हुने हुनाले मैले यति नै भनी हजुर हस्त उहाँ तपाईँहरू प्रगति उन्नति शुभकामनासहित बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यूलाई। उहाँले धेरै कुराहरूको, बहिनीहरूको मागको कुरा, बहिनीहरूको गुनासोलाई चाहिँ सम्बोधन गर्दै आफ्नो भनाइहरू व्यक्त गरेर बिदा भइसक्नु भएको छ। र अब हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गरिदिनु हुनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो 5 दिने तालिम कार्यक्रमका सभाध्यक्ष गजुरी गाउँपालिका कार्यपालिका सदस्य सन्तमान चेपाङज्यू, विशेष अतिथि यसै वडाका वडा अध्यक्ष तारनाथ भण्डारीज्यू, 6 नम्बर वडाका वडा अध्यक्षज्यू र आमा संस्थाका
छोरी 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 हो प्रमुख।
छोरी संस्थाका प्रबन्धकज्यू र आदर्श माविका प्रवज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने विद्यार्थी बहिनीहरूमा नमस्ते भन्न चाहन्छु। धेरै कुरा त हाम्रो एक नम्बर वडा तपाईँहरूमा राखिसकेको छ। सर्वप्रथम त तपाईँहरूको यो कार्यक्रमको शुभकामना दिन चाहन्छु र दोस्रो कुरा अहिले हाम्रो एक नम्बर वडा धेरै कुरा राखिसक्नु भएको छ। अब यहाँहरूलाई थाहा पनि छ गजुरी गाउँपालिकाले शिक्षामा लगानी गरेका कुराहरू तपाईँले पक्कै पनि सुन्नु भएको छ र गजुरी गाउँपालिका यसपालि हामीले नतिजामा धादिङ जिल्लाको पहिलो गाउँपालिका बनेका छौँ हामी शिक्षामा। त्यसै अनुरूप पनि गजुरी गाउँपालिका सरकारले यसपालि पनि धेरै बजेटहरू शिक्षामा छुट्याएको छ। झन्डै झन्डै मलाई लाग्छ हाम्रो सबै जोड्ने हो भने शिक्षा शाखालाई भनेर 6.5 करोड पैसा हामीले व्यवस्थापन गरेका छौँ र वडा अध्यक्षज्यूहरू मेरो सबैको पैसा पालिका स्तरीय पैसा जोड्ने हो भने चाहिँ झन्डै झन्डै 9 करोड जति पैसा हामीले यसपालि शिक्षामा छुट्याएका छौँ। त्यसै गरी हामीले अहिले 3टा विद्यालयलाई आवासीय बनाएका छौँ। यहाँ बहिनीहरू त पढ्ने यहाँ हुनुहुन्छ, चेपाङ छात्रावासमा पढेर बसेर पढ्नुभएको छ र धेरै हाम्रो गजुरी गाउँपालिकाको 4 नम्बर वडामा धेरै चेपाङको बाहुल्यता तामाङको बाहुल्यता भएको वडा हो, तपाईँहरूलाई त्यो थाहा छ। र मलाई लाग्छ हामीले त्यहाँको त्यो चेपाङका बच्चाहरू तामाङका बच्चाहरू पनि डोल भन्ज्याङ माध्यमिक विद्यालयमा ल्याएर राखेर आवासीयमा राखेर पठन पाठनको लागि गजुरी गाउँपालिका सरकारले सोच्ने हो भने उहाँहरू पनि भोलि राज्यको ठुलो ओहदामा पुग्ने र देशमा हामीले अहिले हेर्ने हो भने तपाईँहरूलाई पनि थाहा छ यो चेपाङ लज्जित कार्यक्रम भएको कारणले हामीले पोहोर मात्रै गजुरी गाउँपालिकाले 1 लाख पैसा सहितको हामीले फौजी बेल्याउने सम्मान गऱ्यौँ, तपाईँहरूले त्यो देख्नुभयो। र हाम्रो चेपाङ जातिकै यही 1 नम्बरकै एउटा बहिनीले फौजी बेस लिएको, त्यो चाहिँ मलाई लाग्छ देशैमा पहिलो रहेछ चेपाङ समुदायबाट फौजी बेल्याउने, तपाईँहरूले त्यो कुरो पनि थाहा पाउनुभएको छ। त्यसै अनुरूप पनि हामीले अहिले गजुरी गाउँपालिका सरकारले कम्तीमा पनि हामीले आवासीय 3टा विद्यालयलाई बनायौँ भने त्यहाँ झन्डै झन्डै 300 जना विद्यार्थीहरू त्यहाँ बसेर पठन पाठन गर्छ र उहाँहरूको भविष्य निर्धारण गर्ने गजुरी गाउँपालिका सरकारले हो भन्ने हिसाबले गजुरी गाउँपालिका सरकार लागेको छ। दोस्रो कुरा तपाईँहरूले यो जुन अहिले यहाँ तपाईँहरूले टिपाउनु भएको छ यो खासै ठुलो कुरा हो भन्ने मलाई लाग्दैन। हामीले अहिले पर्सि हाम्रो चाहिँ बुक बनेर आउँदैछ गजुरी गाउँपालिका। हामीले अहिले चाहिँ यही चेपाङ जातिका, तामाङ जातिका, जनजातिका विद्यार्थी भाइ बहिनीहरू चाहिँ हाम्रो आदर्श क्याम्पसमा पढ्ने र उहाँहरूलाई त्यहाँ भर्ना गर्न समस्या हुने, पैसा नहुने हुनसक्छ भन्ने हिसाबले मैले 5 लाख पैसा चाहिँ हामीले स्पेसली म आफूले नै अध्यक्षसँग चाहिँ छात्रवृत्ति भनेर चाहिँ यही क्याम्पसलाई दिने हिसाबले बजेट व्यवस्थापन गरेका छु। अर्को दोस्रो कुरा तपाईँहरूले भन्नु सेनिटाइजर कुरा, त्यो ठुलो कुरा होइन। स्वास्थ्य प्रमुख यहाँ हुनुहुन्न। अहिले म यहाँबाट पालिका जाने साथै स्वास्थ्य प्रमुखलाई आजै मलाई जहाँ समस्या आउँछ त्यो समाधान खोज्नुपर्छ भन्ने सोच भएको हुनाले म आज नै हाम्रो स्वास्थ्य प्रमुखसँग कुरा गरेर त्यो सेनिटाइजर प्याड त्यहाँ जाने कुराहरू तपाईँले व्यवस्थापन गरिहाल्नुहोस् भनेर निर्देशन गर्नेछु। अर्को कुरा कति बजेट छ छात्रावासलाई भन्ने कुरा जुन बहिनीले राख्नुभएको छ, हामीले त्यो छात्रावासलाई एक वर्षलाई कति पैसा लाग्छ त्यहाँ खानेकुराहरूको लागि भनेर हामीले प्रत्येक वर्ष पैसा छुट्याएका छौँ। यसपालि हामीले 8 लाख पैसा त्यहाँ छुट्याएका छौँ। त्यो पर्याप्त मात्रामा पुग्छ, ठिक छ, पुगेन भने गाउँपालिका प्रमुखको हैसियतले मैले 10-20 लाख रुपियाँ, 20-50 लाख बजेट, 1-2 करोड बजेट अब पनि म चलाउन सक्छु रातो किताब आउँदा पनि। र अर्को कुरा के भने खानेकुरा चाहिँ अब सन्तमान चेपाङ सर यहीँ हुनुहुन्छ, त्यो चाहिँ अलिकति गम्भीर कुरा हुन्छ है, किनभने यो खानेकुरासँग हाम्रो स्वास्थ्य पनि जोडेको हुन्छ। यस्ता कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। अर्को कुरा बहिनीहरूलाई म भन्न चाहन्छु, म तपाईँकहाँ धेरै पटक गएको छु र तपाईँहरूलाई मैले भन्ने गरेको छु, तपाईँहरूको समस्या भएको मलाई नाम लेख्न पर्दैन। हाम्रो यो होस्टेलमा यो यो समस्या छ अध्यक्ष भने टिपेर ल्याएर मलाई दिनुहोस् न, तपाईँहरूको नाम पनि म लिन्न। र चेपाङ छात्रावासको चाहिँ बारेमा आफू पनि आएर चाहिँ निरीक्षण गर्छु। म धेरै विद्यालयहरूमा गएर भात खान्छु नि मैले, अहिले हाम्रो एक नम्बर वडा भन्नु पनि म विद्यालयहरूमा क्यान्टिनमा गएर म आफै खान्छु। आदर्शमा धेरै पटक खाएँ मैले, त्यहाँ खाजा खान्छु म, किनभने मैले खाने खाजा र त्यो विद्यार्थीले खाने खाजा एउटै हुनुपर्छ। र पुग्दैन भने ठिक छ, 8 लाख पैसाले पुग्दैन भने त्यो त माग गर्न पऱ्यो नि त, मलाई त थाहा हुन्न नि त। अहिले तपाईँहरूले भनेपछि मैले थाहा पाएँ, तर मलाई थाहा हुन्न। तर त्यो भएको कारणले तपाईँहरूले भन्नुभयो भने मलाई थाहा हुन्छ। तपाईँहरूले त्यहाँको चाहिँ के के समस्या छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लेखेरै दिनुहोस्। लेखेरै नाम लेख्न तपाईँले परेन, तपाईँले लेखेको कुरा तर त्यहाँबाट आएको कुरा म भन्दा पनि भन्दिनँ, म आफ्नो हिसाबले नि इन्क्वायरी गर्छु नि। त्यहाँ खानेकुरा त हाम्रो स्वास्थ्यसँग जोडिएको हुन्छ। त्यो भएको कारणले अहिले तपाईँले राखेको कुरा मैले खानेको कुरो चाहिँ अब असाध्यै त्यहाँ चाहिँ खानेकुराहरू अब सन्तमान सर हुनुहुन्छ त्यहाँको अध्यक्ष, तर यस्तो खानेकुराहरू चाहिँ हामीले आज चाहिँ दाल भात चाहिँ आलु र बोडी खायौँ भने भोलि त्यो ठ्याक्कै चाहिँ बोडी र आलु नै तरकारी दिनुहुन्न, काउली दिउँ बन्दा दिउँ जे दिउँ तर चाहिँ यस्ता अलिक फरक खालको तरकारी भयो भने हामीलाई रुच्छ पनि। आज पनि आलु, भोलि आलु दाल, भोलि पनि आलु दाल, पर्सि पनि आलु दाल, त्यो पनि राम्रो होइन। फरक फरक ढङ्गले खानेकुराहरूको व्यवस्थापन गर्नुपर्छ। यदि व्यवस्थापन गर्दै जाँदाखेरि 8 लाख बजेटले पुगेन भने थप बजेट गाउँपालिकालाई चाहिँ सम्बन्धित चाहिँ उसले चाहिँ माग गर्न पर्यो, गाउँपालिकाले अर्को 1-2 लाख हाल्न चाहिँ समस्या हुन्छ भन्ने मलाई लाग्दैन। अर्को कुरा तपाईँहरूले पढ्ने कुराहरू है, मैले भनेको छु, एउटा विनिता घिमिरे भन्ने बहिनी चाहिँ डोलो भन्ज्याङ माध्यमिक विद्यालयबाट पढेर हाम्रो काठमाडौँ 8 मार्कमा चाहिँ 11 12 उहाँले पढ्नुभयो। अहिले उहाँले डक्टर नाम निकालेर चाहिँ अहिले चाहिँ उहाँले चाहिँ भरतपुरमा पढ्दै हुनुहुन्छ है। उहाँलाई मैले भनेको छु यसपालिबाट अस्ति भर्खरै हामीले आफूले, म आफूले 10,000 पैसा हालेँ, 10,000 पैसा म आफूले हालेर उसलाई झन्डै झन्डै 60-70 हजार पैसा पुर्याएर हामीले पठायौँ। र यसपालि रातो किताबमै आउँछ, उहाँलाई नै लज्जित गरेर रातो किताबमा हामीले 5 लाख पैसा राखेका छौँ। के मानेमा राखेका छौँ भने गजुरी गाउँपालिकामा पठन पाठन गरेर डक्टर र स्कलरसिप निकालेर चाहिँ डक्टर पढ्नेको गजुरी गाउँपालिकाभरिको विद्यार्थीलाई प्रति वर्ष चाहिँ उहाँहरूको झन्डै झन्डै 1,20-25 हजार खर्च हुन्छ। त्यो खर्च सम्पूर्ण गाउँपालिकाले बेहोर्ने भनेर भनेको छु। हामीले अब त्यो कलेजको चाहिँ खाता हाल्छौँ मैले हामी त्यो पैसाले मानवलाई चाहिँ लगानी गर्ने, मानवलाई दक्ष बनाउने, तपाईँहरू ठुल्ठुलो ओहदामा पुग्ने, केही नभने पनि तपाईँले के चाहिँ भन्नुहुन्छ भने गजुरी गाउँपालिका अध्यक्ष गणेशलाल श्रेष्ठ हुँदाखेरि मेरो त्यो हैसियत थिएन, तर गजुरी गाउँपालिकाले हामीलाई अनुदान दिएर म चाहिँ अहिले यो पोस्टमा छु है भन्ने कुरा तपाईँहरूले त्यो पछि भन्नुहुन्छ। त्यो भएको कारणले पनि गजुरी गाउँपालिका सरकारले त्यसरी सोचेर अगाडि बढेको छ। मैले त्यो विनिता भन्ने बहिनीलाई के पनि भनेको छु भने मेरो कार्यकाल अब 10-11 महिना बाँकी छ, मेरो कार्यकाल सकिए पनि भोलि गाउँपालिका आउने सरकारले त्यो मैले जुन अहिले विनियोजन गरेर बजेट काटे पनि अर्को वर्षबाट त्यो पैसा चाहिँ म आफू व्यक्तिगत हिसाबले भए पनि मेरो व्यक्तिगत 1,20,000 तपाईँले वार्षिक रूपमा म आफै दिन्छु भनेर मैले त्यो बहिनीलाई भनेर पढाउन लागेको। त्यो भएको कारणले त्यो बहिनी भोलि डक्टर भइसकेपछि एउटा कुरा उसले के भन्छ, गैर गाउँपालिका सरकार गणेशलाल श्रेष्ठ हुँदाखेरि मलाई 1,20,000 मेरो कुनै उपाय थिएन, स्कलरसिप निकाल्दै म डक्टर पढ्न सक्दिनँ, तर 1,20,000 उहाँले हालिदिनु भयो भन्ने एउटा कुरो भन्नुहुन्छ। दोस्रो कुरो मेरो कार्यकाल पछि 1,20,000 मैले आफू व्यक्तिगत हिसाबले दिएँ भने दिन्छु म दिन्छु भने फेरि मैले बोली पनि सकेको छु। मैले दिँदाखेरि त्यो बहिनीले भोलि डक्टर कुनै न कुनै गजुरी गाउँपालिका मानिस कुनै न कुनै हस्पिटलमा पक्कै पनि उहाँले जागिर खानुहुन्छ, त्यहाँ हस्पिटल जाँदाखेरि मलाई चाहिँ गणेशलाल श्रेष्ठ चिन्नुहुन्छ भनेर त्यो बहिनीले सोध्नुहुन्छ पक्कै पनि, किनभने त्यो लाग्छ नि त भन्ने हिसाबले गजुरी गाउँपालिका सरकारले सोचेको छ। तपाईँहरूलाई अप्ठ्यारो परेका कुराहरू, तपाईँहरूलाई समस्या परेका कुराहरू के केमा समस्या परेको छ तपाईँहरूले ठ्याक्कै आएर मलाई चाहिँ भन्न चाहिँ पऱ्यो। जस्तै खानेकुराहरू तपाईँले अघि भन्नुभयो, खानेकुराहरू राम्रो भएन, क्वालिटीको भएन भनेर जुन भन्नुभएको छ, तपाईँले त्यो चाहिँ मलाई जतिखेर उसले चाहिँ क्वालिटीको खाना खाँदैन थियो त्यतिखेरै मलाई लेखेर दिनुभएको भए म त्यतिखेरै आफै आएर त्यहाँ समस्या समाधान भइसक्थ्यो। मैले अझै सोधेँ पनि त्यहाँ गार्डन कहाँ छ त भनेर सोधेँ पनि बिरामी भएर गएको छ भनेर सुने भने पनि म उहाँलाई तपाईँ अगाडि नै मार्छ झार्थेँ, किनभने त्यो होइन नि त, उहाँलाई तलब दिएका छौँ हामीले होइन, र तपाईँहरूको हेरचाह गर्ने, तपाईँलाई खानेकुराहरूमा ध्यान दिने भनेर राखेको भने हामीले यतिको तलब दिएर राखेको होइन नि त। त्यो भएको कारणले उहाँको दायित्वमा पर्छ त्यो। गाउँपालिका अध्यक्ष हैसियतले मैले तपाईँहरूको भविष्य बन्छ, गैर गाउँपालिका सरकार तपाईँहरूलाई अनुदान दिएर हुन्छ भने मैले दिनुपर्छ, त्यो मेरो दायित्वभित्र पर्छ। र उहाँको दायित्व के हो भने तपाईँहरूलाई राम्रो चिजहरू बनाएर खान दिने, स्वादिष्ट चिजहरू खान दिने, स्वास्थ्यलाई असर नगर्ने चिजहरू खान दिने दायित्व उहाँको हो। त्यो भएको कारणले सन्तकुमार सर यहीँ सुनिरहनु भएको छ पछाडि बसेर, अब उहाँ कहिले आउनुहुन्छ तपाईँ जानुहोस्, यदि भयो भने म आफै त्यहाँ पुग्छु। त्यो भएको कारणले बहिनीहरूले गाउँपालिका अध्यक्ष ठुलो मान्छे हो भनेर नसोच्नुहोस्। मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, अहिले पनि भन्छु, म गाउँपालिका अध्यक्ष हुँ तर म ठुलो मान्छे होइन। त्यो भएको कारणले तपाईँहरूले हरेक समस्या मेरै पालिका आएर मलाई फोनै गरेर भन्न सक्नुहुन्छ र सम्भावना भएसम्म मैले समस्या समाधानको कुरा चाहिँ तुरुन्तै फास्ट ट्र्याकबाट गर्नुपर्छ भन्ने हिसाबले म लाग्छु र गर्छु पनि। फेरि मैले धेरै कुराहरूको समाधान मैले गरेको पनि छु, तपाईँहरूले देख्नुभएको छ, हामीले यहाँ विकास देख्नुभएको छ। विद्यालयको विषयमा तपाईँहरूले धेरै भनिसकेँ। अब हामी यसपालिबाट अर्को दुईवटा स्कुललाई फेरि आवासीय नै बनाउने भन्ने सोचमा छौँ हामी। 6 नम्बरको भानुभक्तलाई आवासीय बनाउनुपर्छ हामीले। कुन मान्नुपर्छ भने त्यो श्यामे डाँडाको चेपाङ बस्ती छ, तपाईँहरूलाई थाहा छ, त्यो बस्तीको यो बर्खामा चाहिँ पढ्नलाई चाहिँ त्यो भानुभक्त महाविद्यालय विद्यालय आउन सक्दैन उहाँहरू। त्यो भएको कारणले हामीले त्यहाँ चाहिँ कम्ती पनि होस्टेल बनाउने त्यसलाई भनेर चाहिँ हामीले चाहिँ सोचेका छौँ। यसपालि हामी त्यो काम पनि गर्छौँ। त्यो भएको कारणले गजुरी गाउँपालिका सरकार तपाईँहरूको साथमा छ, विद्यार्थी भाइ बहिनीहरूको साथमा छ, विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि गजुरी गाउँपालिकाले सोचेको छ भन्ने यहाँ सम्पूर्ण भनाइराख्दै तपाईँहरूको हरेक समस्यामा गजुरी गाउँपालिका सरकार साथ छ भन्ने भनाइराख्दै मैले दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।
हुन्छ, धन्यवाद हाम्रो गजुरी गाउँपालिका प्रमुख गणेशलाल श्रेष्ठज्यूलाई। उहाँले धेरै कुराहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। र अबको पालो भने अहिले बहिनीहरूले जुन अघिल्लो तालिममा आउँदाखेरि हामीलाई यो यो सामान दिन्छु म भनेर भन्नुभएको थियो, त्यो खोइ त भनेर अन्तर्क्रिया कार्यक्रम मार्फत प्रस्तुत गर्नुभएको थियो र त्यो तत्कालै समाधान भइसकेको छ। र त्यो सामग्री हस्तान्तरणको लागि चाहिँ गजुरी गाउँपालिका प्रमुख गणेशलाल श्रेष्ठज्यू, वडा अध्यक्ष, होस्टल व्यवस्थापन समितिको अध्यक्ष, त्यस पछाडि हिरा दाहाल म्याम, सम्पूर्ण टिमहरूलाई चाहिँ अनुरोध गर्दछु लिगिदिन हुनको लागि चाहिँ कसलाई? ल ल ल लिग लिग लक्ष्मी, ल लिग जाऊ न किन। ल सबैजनाले खोइ त ताली, यत्रो धेरै सहयोग गर्नु भएको छ भन्ने बित्तिकै तपाईँहरूको समस्याको समाधान भइसकेको छ। अनि ताली बजाउन चाहिँ किन कन्जुसाइ फेरि? ल धन्यवाद। खेलकारलाई धेरै धेरै धन्यवाद। जुन आफ्नो आत्मविश्वासका साथ आफ्नो मागहरू राखिदिनु हुने सम्पूर्ण बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो आँट र आँट चाहिँ जहाँ गए पनि यत्तिकै रहिरहोस्। यो आँट फेरि अब अहिले हामी छोरी संस्था रहँदा मात्र होइन, यो आँट गरेर यो चाहियो त्यो चाहियो अथवा यस्तो समस्या थियो भनेर भन्ने आँट निकाल्ने, अरू बेलामा पनि संस्था नरहँदा पनि यो आँट साहसलाई चाहिँ निरन्तरता दिइरहनु होला भन्ने पनि व्यक्त गर्न चाहन्छु। र।
Thank you फुलमायाजी। हाम्रो यो म दोहोऱ्याइदिएर बोल्न आउनुपर्ने त्यस्तो केही थिएन, तर मलाई आफूलाई मात्र मेरो अलिकति पर्सनल फिलिङ सेयर गर्न मन लाग्यो। म आफू पनि एउटा बाहुन परिवारको छोरी होइन, अनि त्यति धेरै एकदमै आर्थिक रूपले चाहिँ विपन्न परिवार पनि थिएन, मिडल क्लासकै फ्यामिलीकै छोरी हुँदा हुँदै पनि म छोरी भएर जन्मिने हुर्किने क्रममा, बुहारी हुने क्रममा प्रत्येक क्षणमा, जीवनको प्रत्येक क्षणमा चाहिँ मैले धेरै अनुभव गरेको छु कि तँ छोरी होस्, तँ केही गर्न सक्दिनस्, तँ कमजोर होस् भनेर मैले त्यो धेरै सुनेपछि म साँच्चै कमजोर मान्छे रहेछु क्यारे है, म यो गर्न सक्दिनँ, बोल्न डर लाग्ने। क्लासमा म जहिले पनि पढ्दाखेरि राम्रो पढ्ने विद्यार्थी नै थिएँ र क्लासमा सरले सोध्नुभयो भने मलाई एन्सर आए पनि म उठेर भन्न सक्दिनँ थिएँ, त्यो आत्मविश्वास थिएन। र यति धेरै फरक पर्दो रहेछ कि हाम्रो समाजमा कहिलेकाहीँ छोरी हुनुले मात्रै पनि त्यसमाथि पनि अलिक विपन्न वर्ग समुदाय हुँदाखेरि अझ बढी चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ यति थपिँदै जाँदो रहेछ। अनि यसरी बहिनीहरूसँग काम गरिराख्दाखेरि चाहिँ मैले आफूले फिल गरेको, मैले अहिले झनै झनै 1000 5000 जति बहिनीहरूसँग यसरी डाइरेक्टली काम गरिसकेँ। विभिन्न खालको तालिम चाहिँ मैले डिजाइन गरेको छु। म संस्थाको संस्थापक अध्यक्ष हुँदाहुँदै, एक्जिक्युटिभ डिरेक्टर हुँदाहुँदै अहिले नै हाम्रो 6-7वटा प्रोजेक्ट चल्दा चल्दै पनि मलाई चाहिँ एकदम प्यासन छ कि म बच्चाहरूलाई, बहिनीहरूलाई चाहिँ उहाँहरूको चाहिँ क्षमता, उहाँहरूलाई चाहिँ तिमी कमजोर छैनौ भन्ने कुरा मात्र बुझाउनको लागि भए पनि मैले यो काम गर्नुपर्छ भन्ने हुन्छ। र यसरी यही क्रममा म तेस्रो पटक यो तालिम दिन आइरहेको छु र लास्ट टाइम पनि एकदमै राम्रो गर्नुभएको थियो, सरहरू पनि उपस्थित हुनुभएको थियो। र त्यही सन्दर्भमा यो पटक तालिम आउँदा नि मैले यो सबै कन्टेन्टहरू तयार गर्न नि मलाई झनै झनै 1-1.5 महिना लागेको छ होइन। अनि यसरी यो तालिम गरिरहँदा पहिलो दिनमा आउँदाखेरि त्यो बहिनीहरूमा चाहिँ त्यो आँट नदेखेर मलाई एकदमै आत्तिए थिएँ, म के गर्ने होला, कसो गर्ने होला, कहिलेकाहीँ अलिकति सिनियर ग्रुपहरूलाई छुट्टै, कहिलेकाहीँ अलिक जुनियर ग्रुपहरूलाई छुट्टै, विभिन्न तरिका टेक्निकहरू अपनाएर यो 4 दिनको समयमा चाहिँ हामीले यति धेरै मेहनत गऱ्यौँ। मेरो एकदम अर्जेन्ट कामहरू कति हुँदा हुँदा पनि सबै पेन्डिङ गरेर चाहिँ मेहनत गऱ्यौँ र त्यो मेहनतको फल चाहिँ आज बहिनीहरूले यसरी चाहिँ आएर कार्यक्रम गर्दा, जस्तो हाम्रो जमुनाले कति मजाले मेडिटेसन गराएको, त्यही मेडिटेसन गराउने त्यति मान्छे बन्नको लागि यही ठाउँमा पनि अझ धेरै कति मेहनत गर्नुपर्छ होला। र त्यो प्रिपरेसन, त्यसको चाहिँ उहाँहरूको चाहिँ त्यो आँट र म गर्न सक्छु भन्ने एउटा जुन एउटा प्रोसेस रह्यो 4 दिनको होइन, त्यो इम्पावरमेन्टको एउटा प्रोसेस रह्यो, त्यसले चाहिँ बहिनीहरूलाई एउटा नयाँ आँट दिएको छ। यो आँट चाहिँ एकदमै कायम होस्। अघि हाम्रो तारा सरले पनि भन्नुभयो, गणेश सरले पनि भन्नुभयो होइन, तिमीहरू आँट गर, बोल, हामी छौँ भनेर उहाँहरूले जसरी चाहिँ त्यो एउटा अभिभावकत्व निभाउनु भएको छ, यो चान्चुने कुरा होइन। त्यही भएर म फेरि बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो समस्या चाहिँ मजाले गएर उहाँसँग कुरा राख्नुहोस्, लेखेर दिनुहोस्, भेटेर हामी कुरा गर्छौँ भनेर आज जस्तो छलफल राख्नुहोस्, अन्तर्क्रिया राख्नुहोस् र यसमा चाहिँ सबैजनाले तपाईँहरूलाई सहयोग गर्नुहुनेछ। हेड सर यहीँ हुनुहुन्छ, हेड सरले सुन्नुभएको छ, तारा सर यहीँ हुनुहुन्छ, सबैजना तपाईँहरूको चाहिँ अभिभावक हुनुहुन्छ। तपाईँहरू चाहिँ खाना खान कहिलेकाहीँ खाना पनि नखाइकन आउनुपर्ने अवस्था छ, कहिलेकाहीँ त्यस्तो पर्छ उहाँहरूलाई। त्यो अवस्थादेखि र खानेकुराहरूमा तपाईँहरूलाई चाहिँ पौष्टिक तत्त्व प्राप्त हुने खालका खानेकुराहरू, खानेकुरा परिवर्तन गरेर गर्ने, त्यसपछि गएर तिमीले त नपढेपछि किन खानु भन्ने जस्ता अलिकति त्यस्तो वचनहरूले चाहिँ प्रत्येक दिन तपाईँहरूलाई कमजोर बनाउने काम गरिरहेको छ। त्यो अवस्थाबाट तपाईँहरू बाहिर आउनुपर्छ। त्यो सहयोग गर्नको लागि हाम्रो तपाईँहरूको सम्पूर्ण अभिभावकहरू सँगै हुनुहुन्छ र त्यो आँट गर्न चाहिँ नछोड्नु होला। आज तपाईँहरूले जुन तरिकाले आँट देखाउनु भएको छ, यो आँटलाई चाहिँ निरन्तरता दिनु होला भन्ने एकदमै मेरो चाहिँ विशेष अनुरोध छ। हामी सधैँभरि यसरी निरन्तर रूपमा कार्यक्रम तालिम नगर्न नि सक्छौँ र तपाईँहरू जस्तो अरू थुप्रै बहिनीहरूलाई यही ठाउँमा पनि गर्नुपर्ने जरुरी हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मैले गर्नुपर्छ भन्ने कुराबाट चाहिँ पछि नहट्नु होला। आफ्नो पढाइ र अर्को पटकको एक्जाममा चाहिँ सबै बहिनीहरू पास भयो, म्याथमा पास भयो, इङ्ग्लिस जान्ने भयो भन्ने चाहिँ एकदम सुन्न चाहन्छौँ। यो चाहिँ हाम्रो एकदम ठुलो आश छ र आजको लागि चाहिँ तपाईँहरूले गर्नुभएको पर्फर्मेन्स पनि एकदमै धेरै धेरै धन्यवाद, धेरै नै राम्रो गर्नुभएको थियो। त्यसै गरी चाहिँ म हाम्रो head sir, Tara sir, Ganesh sir, हाम्रो सबै हाम्रो सन्तमान दाई हुनुहुन्छ, हाम्रो टिम जो हुनुहुन्छ यहाँ उहाँहरूको सहयोग हामीले सधैँभरि पाएको छौँ, त्यो एकदम महसुस गरेको छु मैले। र यति धेरै प्रोएक्टिभली अहिले भर्खर सामान ल्याएर चाहिँ हस्तान्तरण गरियो, यो कहीँ पनि हुँदैन। म यति धेरै अहिले हामी 7-8 गर्छौँ, यो अनुभव कहीँ पनि पाएको छैन र मलाई चाहिँ एकदमै खुसी लागेको छ। यो एकदम ठुलो कुरा हो र यसको लागि चाहिँ हामी सबैजना धन्यवाद दिन चाहन्छौँ। र खुसी पनि लागेको छ कि हजुरहरू जस्तो स्थानीय सरकारको प्रतिनिधि सबै ठाउँमा हुने हो भने साँच्चीकै रूपमा बालबालिकाको अवस्था, बालबालिकाको अधिकार सुनिश्चित पनि हुनसक्छ र बाल संरक्षणको लागि पनि एकदमै ठुलो परिवर्तन हुनसक्छ भन्ने एउटा अपेक्षा पनि छ। र अन्त्यमा हजुरहरूको समयको लागि यहाँ आएर यसरी समय मिलाएर उपस्थित भएर आफ्नो कुराहरू राख्ने, बहिनीहरूलाई चाहिँ एउटा आँट दिने र एउटा चाहिँ अभिभावकत्वको भूमिका निर्वाह गरेर चाहिँ जुनसुकै बेला पनि हामी छौँ भनेर चाहिँ एउटा त्यो चाहिँ एउटा कमिटमेन्ट दिनुभएकोमा एकदमै thank you so much भन्न चाहन्छु। र छोरी संस्थाको तर्फबाट चाहिँ यो अवसरको लागि, काम गर्ने अवसरको लागि, तालिम दिने अवसरको लागि र हजुरहरूको चाहिँ यो सहकार्य समन्वय होस्टेल व्यवस्थापन समितिको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ सधैँभरि सपोर्टिभ हुनुहुन्छ र हामीले कहिले पनि, मैले कहिले पनि त्यस्तो फिल गरेको छैन कि उहाँले सहयोग गर्नु भएन भन्ने। त्यो कारणले गर्दा हामी चाहिँ एकदमै खुसी छौँ र यो निरन्तरता चाहिँ बहिनीहरूलाई गर्ने सपोर्ट, सहयोग र उहाँहरूलाई गर्ने एउटा अभिभावकत्वको चाहिँ जिम्मेवारी सधैँभरि यसरी नै जाओस् भन्ने एउटा मेरो अपेक्षा पनि राख्दै एकदमै धेरै thank you so much भन्न चाहन्छु। Thank you very much.
हुन्छ, धन्यवाद म्यामलाई। उहाँले धेरै कुराहरू राखेर बिदा भइसक्नु भएको छ। साँच्चै हामी गाउँघरमा पनि भनिन्छ नि, बोल्नेको पिठो पनि बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने भनेर उखान गरिन्छ नि। जहाँ हामी बोल्दै बोल्दैनौँ, हाम्रो राम्रो कुरा छ भने पनि त्यहाँ एकदमै त्यो कसैले पनि सुन्दैन। यदि हामीले केही कुराहरू राख्नु छ अथवा हाम्रो कुराहरू केही मागहरू पुरा गर्नु छ भने हामी कहिले पनि डराएर हुँदैन, आँट साहस गरेर चाहिँ त्यो अगाडि गएर भन्ने प्रयास गर्नुपर्दछ। त्यो भनिसकेपछि समाधान अवश्य पनि हुन्छ। त्यति भन्दै अझै हाम्रो गजुरी गाउँपालिका सरकार प्रमुख हुनुहुन्छ, उहाँ यो बालबालिकाको क्षेत्रमा एकदमै धेरै नजिक भएर जुन अघि पनि कुरा गरिसक्नु भएको छ, शिक्षाको क्षेत्रमा त्यति धेरै लगानी, त्यति धेरै बजेटहरू पनि छुट्याइसक्नु भएको छ। यो पक्कै पनि हाम्रो शिक्षा सुधारमा एकदमै अब 100% रिजल्ट ल्याउनको लागि चाहिँ सहयोग पुग्छ भन्ने विश्वास लिएको छु। र अब हाम्रो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ हामी। यहाँ यो सब विभिन्न समयका बावजुद पनि उपस्थित भइदिनु भएकोमा सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद व्यक्त गर्दै हाम्रो यो कार्यक्रम चाहिँ समापन गरिदिनु हुनको लागि होस्टल व्यवस्थापन समितिका अध्यक्ष सन्तमान प्रजाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र म कार्यक्रम सञ्चालिका फुलमाया उपरकोटी पनि यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रम उद्घोषणा गरिरहनुभएका फुलमाया उपरकोटीज्यूलाई आजको यस 5 दिने चेपाङ किशोरी सशक्तिकरण कार्यक्रमको प्रमुख अतिथि गरिरहनुभएका यसै गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठज्यू, विशेष अतिथि गजुरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तारानाथ भण्डारीज्यू, अतिथि गजुरी गाउँपालिका वडा नम्बर 6 का भक्तबहादुर तामाङज्यू र यसै विद्यालयका प्र सुरेश सर र छोरी संस्थाबाट पाल्नुभएका हिरा दाहालज्यू लगायत यो 5 दिने तालिममा सहभागी हुनुभएका किशोरी विद्यार्थी बहिनी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र होस्टेल व्यवस्थापन समितिको तर्फबाट सबैलाई नमस्ते भन्न चाहेँ। धेरै कुरा आइसकेको छ र अलिकति म विद्यार्थी भाइ बहिनीलाई के भन्न चाहन्छु भने हामीहरूको यो गजुरी गाउँपालिकामा 10-15 हजार चेपाङहरूको छोराछोरीमध्ये तपाईँहरू यहाँ अहिले 22-23 जना बच्चा विद्यार्थी बहिनीहरू यहाँ पढिरहनु भएको छ। म तपाईँहरूलाई एकदम भाग्यमानी के अरे ठान्छु, किनभने यहाँ होस्टेलमा पढ्नको लागि धेरै तपाईँहरू जस्तो बहिनीहरूले मलाई धेरै यसपालि पनि हामी पनि आउनु पाउँछ कि, हामीलाई पनि राखिदिनुहोस्, पालिका अध्यक्षज्यूसँग कुरा गर्नुपर्छ कि वडा अध्यक्षसँग कुरा गर्नुपर्छ कि तपाईँलाई मात्रै कुरा गरेर हुन्छ कि भनेर चाहिँ धेरै उहाँका अभिभावकहरूले र उहाँ भाइ बहिनीहरू बहिनीहरूले भनिरहनु भएको थियो। तर सीमा त्यो कोटा सीमा एकदम सीमामा हुन्छ, के अरे त्यहाँ एकदम निष्पक्ष भावनाले छनौट गर्नुपर्छ, त्यो छनौटभित्र परेको बच्चा मात्रै त्यहाँ राख्न मिल्छ, जस्तो तपाईँले ती बच्चा हामी राख्नु मिल्दैन भनेर हामीले त्यो कुरो राखेर तपाईँहरू पढ्नु भएको छ। तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ र तपाईँहरूले यो जुन अहिले तपाईँहरूलाई 5 दिन कार्यक्रममा तपाईँहरूलाई तालिम लिइसक्नु भएको छ, यो तालिमले तपाईँहरूलाई एकदमै के अरे जोस जाँगर दिएको जस्तो मलाई महसुस भएको छ। किनभने तपाईँहरूले यो तालिम लिइसकेपछि हामीले गर्नुपर्ने योजना पहिले नै गर्नुपर्ने रहेछ अनि मात्रै भविष्यलाई काम लाग्ने रहेछ भन्ने मनसायले तपाईँहरूले एउटा नाटक देखाएर गइसक्नु भएको छ। त्यो नाटकले छर्लङ्ग पारिसकेको छ। तपाईँहरूको जीवनसँग, तपाईँहरूको जुन अहिलेको पढिएको क्रिया पढिएकोसँग एकदम मिल्दाजुल्दा छ। र तपाईँहरूले हामी व्यवस्थापन समितिले सोध्नुपर्ने प्रश्न तपाईँहरूले सोध्नु भएको छ हाम्रो गजुरी गाउँपालिका सरकार वडा अध्यक्षज्यूहरूसँग। यो तपाईँहरूले सोध्नु मार्मिक हो, किनभने तपाईँहरूलाई परेको समस्या, तपाईँहरूको विचार, छोरी संस्थाले यो दिनभर हर बखत तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ। यो कसको लागि भने तपाईँहरूको लागि हो। तपाईँहरूको भोलि भविष्य उज्यालो होस्, भविष्य बन्नुहोस् भनेर नै तपाईँहरूलाई सहयोग गर्नुभएको हो। त्यस कारणले म यो होस्टेल व्यवस्थापन समितिको तर्फबाट उहाँहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने हर बखत यो छोरी भन्ने संस्था आइरहन्। हाम्रो के अरे किशोरी छात्रावास त कहिले पनि हट्ने छैन। यी छात्रावास के अरे सधैँभर हर बखत उहाँहरूले छोरी संस्थाले हामीलाई सहयोग गरिरहनु हुनेछ भन्ने अपेक्षा राखेको छु। र अर्को कुरो खाना खाजाबारे अलिकति केही कुरो आएको छ, जुन हाम्रो होस्टेल व्यवस्थापन समितिले हामीले पनि पटक पटक एउटा रुटिन जस्तै नै बनाएर दिएको छौँ। तपाईँले त्यो जुन पकाउने बहिनीलाई यो हप्तामा यसरी यति साथ मासु खुवाउनुहोस्, हप्ता एकचोटि मासु खुवाउनुहोस्, हप्ताको दुईचोटि चाहिँ अन्डा चना खुवाउनुहोस् र अर्को बेलामा तरकारीहरू पनि केही परिवर्तन गरेर केही चेन्ज गरेर खुवाउनुहोस् है भनेर चाहिँ उहाँलाई हामीले भनिसकेको छौँ। त्यसमा फेरि केही उहाँले कमी कमजोरी गर्नुभएको छ भने म आफै बसेर भोलि नै उहाँसँग बसेर कुरा गर्छु। यदि मानेन भने हामी व्यवस्थापन समितिले नै राखेर उहाँलाई कुरा गर्नेछु भन्ने एउटा तपाईँहरूको समक्ष यो कुरा राख्दछु। र अर्को कुरो जुन मैले तपाईँको थियो त्यो कम्प्युटर चाहिँ हाम्रै 4 नम्बर वडा अध्यक्ष सुरेन्द्र चेपाङले चाहिँ मेरै के अरे गाडी आउँदैछ दाइ, म ल्याइदिन्छु भनेर उहाँले भन्नुभयो। अझसम्म ल्याइदिनु भएको छैन भनेर अस्ति मैले कुरा गर्दाखेरि दाइ ल्याए होइन भनेर भन्नुभयो। अब म त्यो चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँसँग कुरा गरेर यदि उहाँले ल्याउनुहुन्न भने म आफै गएर चाहिँ तपाईँहरू सामान्य ल्याउने एउटा तपाईँहरूको प्रतिबद्धता जाहेर गर्दछु। र आजको यस 5 दिन तालिम कार्यक्रममा छोरी संस्थाबाट आएर धेरै सहयोग गरिदिनु भयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै र गजुरी गाउँपालिका सरकार पनि यो कार्यक्रममा आइदिनु भयो, उहाँलाई नि हृदयदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।